जेल ब्रेक गरेर भागेको होइन नि हो, कसरी भाग्यो भने हेर्नुहोस् त, तोडेको छैन, फोडेको छैन, केही गरेको छैन। रवि लामिछाने मात्र किन त्यहाँ टार्गेट गरेको? मानव ह्युमन राइट कमिसनले त्यस्तो गरेर मिल्छ र? रवि लामिछानेलाई जेल ब्रेक गरेकोमा यदि त्यो देखाएको हो भने मानवाधिकारले फेरि अर्को विज्ञप्ति लिएर आउनुपर्छ। त्यो जेलबाट भाग्नेहरू सबैले त्यसमा किन नहालेको म त्यो क्वेसन गर्छु तपाईँको मिडियाबाट। रवि त आफै गएको हो नि, पछि समातेर लिएर गएको होइन नि, आफै छिरेको हो नि।
हो।
यसको मतलब के? जो मान्छे कुनै पदमा छैनन्, जो मान्छे जेलबाट अरूसँग निस्केका छन्, ऊ आफै फिर्ता गएछ। मानवाधिकारले जेलबाट निस्किने सबैले मुद्दा चला भनेको छैन, बुझेकै छैन, यसलाई मात्र किन टार्गेट? यो त बायस भयो नि मानवाधिकारको। भीम उपाध्याय हो, उहाँ तपाईँको रिटायर, उहाँको के रेस्पोन्सिबिलिटी छ र?
भीम उपाध्याय, हजुर।
उहाँलाई किन कारवाही गर्नु पर्यो? कुन कारणले कारवाही गर्ने उहाँलाई? अहिले युट्युबमा कति हाम्रो नेताहरूलाई गाली गर्छन् नि, कति गाली गर्छ नि, ती सबलाई ल्याएर हालिदियो भने त गाली बिचमा मुद्दा चलाइदियो भने त।
हो। हो।
तिन कुनै काण्डमा त्यो पत्रकार मऱ्यो नि टिभीको, त्यो रिपोर्ट अहिलेसम्म आएन।
हो।
त्यो त कस्तो भने त उहाँ त तपाईँ त एक्टिभिस्ट मान्छे, अति एक्टिभिस्ट, तपाईँ एउटा ऱ्यापर, तपाईँलाई टाइम म्यागजिनले चिन्छ, तपाईँलाई बुसले चिन्छ। अस्ति तपाईँको अमेरिकाको फेडरल जजले के गर्यो, तपाईँको एउटा नेपालीलाई डिपोर्ट गरेको थियो, इमिग्रेसन कोर्टमा गएछ, त्यहाँ जजले के भन्यो, होइन तिम्रो देशमा यस्तो तगडा नेता आइरहेछ, टाइम म्यागजिनले नाम निकाल्यो, कान्समा गएको मान्छे थियो, तिमी यहाँ किन आएको, ती त्यो आफ्नो देशमा जाऊ न भनेर उसको नाम लिएछ क्या। अहिले इन्डियामा हेर्नुहोस् कति चर्चित छ।
बालेन शाहको।
राज संस्था ल्याउन चाहेको भने त मेरो त ठुलो सपोर्ट हुन्छ। हेर्नुहोस्, म राज संस्थाको ज्यादै पक्षधर हुँ। बालेन शाहले मेरो रिक्वेस्ट के भने तपाईँको यत्रो खुबी छ, यत्रो अनुभव छ, यत्रो भिजन छ, भिजन नभएका मान्छे त्यहाँ गइरहेछन्,
हो। बालेन शाहले चाहनुभयो भने त राज संस्था ल्याउन सक्नुहुन्छ होला नि त।
अब मेजोरिटी त पुग्छ, मेजोरिटी पुग्छ। त्यो झट्टको अनुसार रेफरेन्डम गरिदियो। अहिलेको बालेन सरकारले तुरन्त कानुन बनाउनुपर्छ यसको लागि। एउटा कुरो मलाई प्रतिवेदन नआउला कि भन्ने डर थियो। अहिलेसम्म मानवाधिकार आयोगले गुमाएको प्रतिष्ठा जुन थियो नि, यति कहिले पनि गुमेको थिएन। पासपोर्ट फिर्ता गर्नुपर्छ नाम तोकिएकाहरूको, जस्तो देउवाहरू भागा भाग्यो भयो नि, यो रोक्नुपर्छ।
हजुर। हो।
यसरी चुप लागेर बस्छ त्यो मानवाधिकार आयोगको रिपोर्ट पनि त्यसरी फाल्न पाइन्छ र भने 2-4 हजारै छन् क्या जेलबाट भागेका त्यति बेला, त्यो सबैको कसैको नाम छैन, एकजनाको नाम छ।
हो। हो। हो।
यो के अनुसन्धान जस्तो? आगो लगाएको भेट्न सक्नु पऱ्यो, सिंहदरबार जलाएको मान्छे भेट्न सक्नु पऱ्यो, सर्वोच्च जलाएको मान्छे भेट्न सक्नु पऱ्यो। 25% त बेकारको के प्रतिवेदन आएको मैले बुझ्नै सकिनँ, बाँकी तपाईँको 75% त ठिकै छ।
हजुर।
प्रधानमन्त्री बालेन शाहले हतारमा तपाईँको यहाँ कसैले देखाउनु पर्दैन निलम्बन गरेर, उनीहरू फ्री सिटिजन हुन्, त्यो अभिव्यक्ति जसले पनि दिन्छ नि। इभन त खालि के गर्नु भएन, उक्साउनु भड्काउनु पो भयो नि त। एकजना त्यो सचिव हुनुहुन्थ्यो नि, के भीम उपाध्याय, उहाँ अब बेलामा कमेन्ट गरिरहने मान्छे हो।
हो, भीम उपाध्याय पूर्व सचिव। हो।
उहाँ गएर त्यो जुलुस भड्काएको उक्साएको त कहीँ मैले टिभीमा त मैले देखिनँ उसलाई। संविधानको व्याख्या गर्ने मान्छेले ठिक छ भनेर भन्छ अदालतले। अर्कोतर्फ यो प्रतिवेदनले के भन्छ, के कारवाही भने मैले बुझ्नै सकिनँ। जापानमा तपाईँको ट्रेन एक्सिडेन्ट त यातायात मन्त्रीले राजीनामा गर्छ, प्लेन एक्सिडेन्ट त राजीनामा गर्छ, बिल्डिङ कन्स्ट्रक्सनमा तपाईँको घर भत्क्यो भने त्यो मन्त्रीले राजीनामा गर्छ, त्यो ठेकदारलाई कारवाही हुन्छ।
हो।
हाम्रो यहाँ त मैले त कहाँ आदेश दिनु, यो त त्यो मुलुक समात्ने उसलाई पो समात्नुपर्छ त। पुरानो मितिको कानुन बनाएर पनि यिनीहरूलाई यतिसम्म सजाय आदेश दिएको छ नि।
हो, कानुन बनाएर भए पनि कारवाही गर्नु भनेको छ नि त मानवाधिकार आयोगले।
हो, एकदम ठिक हेर्नुहोस् त्यो।
कार्यक्रममा हार्दिक स्वागत छ बलराम सर।
हस् नमस्ते।
अब एकाएक यहाँसँग संवाद गर्न हामी आएका छौँ। यो कारण भनेको मानवाधिकार आयोगले जसरी जेनजी घटनाको सम्बन्धमा बनेको प्रतिवेदन सार्वजनिक गर्यो, झन्डै झन्डै एक वर्ष हुन लाग्यो जेनजी घटना भएको भदौ 23 र 24, एकाएक 9 महिनापछि मानवाधिकार आयोगको प्रतिवेदनले राजनैतिक वृत्तमा तरङ्ग मचाएको छ, सामाजिक वृत्तमा। तपाईँले पनि यो प्रतिवेदन हेर्नुभयो, यसमा अब गौरीबहादुर कार्की जो जेनजी घटनाको सम्बन्धमा सरकारले बनाएको आयोगको अध्यक्ष हुनुहुन्छ, उहाँको नामदेखि लिएर आएर सुशीला कार्की, सुदन गुरुङ, अब राजसभाका एक दर्जनभन्दा बढी सांसद, प्रधान सेनापति, आइजिपी, सशस्त्र प्रहरीका आइजिपी, प्रहरीका आइजिपी सबैको नाम मुछेर यो प्रतिवेदन आइरहेको छ। रवि लामिछानेमाथि त फौजदारी कसुरमै अनुसन्धान गर्नु भन्ने खालको प्रतिवेदन आयो, यसलाई कसरी हेर्नुहुन्छ?
यो प्रतिवेदन
समग्रमा प्रतिवेदन जाउँ अनि हरेक व्यक्तिकोमा जाउँला।
मैले हेर्न पाएको छैन है, हेर्ने कुरा आएन। मैले मिडियाबाट पढेँ, मैले 4वटा मिडिया पढ्छु, 4वटा मिडिया, 2टा इङ्ग्लिस 2टा नेपाली पढ्छु, त्यसबाट पढेँ। यो मलाई कस्तो लाग्यो भने तपाईँको यसको अलिकति मेरो मिश्रित प्रतिक्रिया छ यसमा।
हजुर।
एउटा कुरो मलाई प्रतिवेदन नआउला कि भन्ने डर थियो, नआउँदा कि भन्ने डर थियो, किनभने तपाईँको करिब 2 महिना अगाडि त्यो जुन संयोजक लिली थापा हुनुहुन्थ्यो नि, अनि उहाँले एकचोटि प्रेस कन्फरेन्स गर्नुभएको थियो।
ए, प्रतिवेदनै आउँदैन कि भन्ने डर थियो। हो।
मैले बुझाइसकेँ, मलाई बाहिर बाहिर राखियो, बाहिर राखेर फेरि अरू सदस्यहरू के के छानबिन गर्दै हुनुहुन्छ, म एक्लै सार्वजनिक गर्छु भन्दै हुनुहुन्थ्यो उहाँले।
हो।
अनि योभन्दा अगाडि तपाईँको 3 गुणी घटनाको प्रतिवेदन मानव गरेर त्यो कता गायब भयो, कता त्यो आउँदै आएन। अनि यो दुईवटा घटना हेर्दा यो पनि तपाईँको 7 महिना भयो। अनि संयोजक प्रतिवेदन लेख्ने त मुख्यतः लिली थापाजी हुनुहुन्थ्यो, उहाँले बुझाएको पनि झन्डै तपाईँको 1 महिना नागिसकेको नआएको हुनाले नआउने हो कि पनि डर थियो।
हो।
तर मलाई के लाग्यो भने तपाईँको यो अहिले तपाईँको यो 52 जनाको भागभन्डामै परेको हो मानवाधिकार आयोग पनि सबैजना है। अनि अब त्यो यो नैतिकताबाट तल गिरेको थियो क्या। मानवाधिकार आयोग पनि हाम्रो मात्रै होइन कि जेनेभा युएनको हेड अफिस छ नि, त्यहाँको पनि विश्वास थिएन। उसले तपाईँको एकबाट घटालेर बीमा ल्याउन खोजिसकेको थियो, पछि सर्वोच्च मुद्दा परेको कारणले मात्रै खसालेन उसले। अनि यो मुद्दाले चाहिँ नि मलाई मनमा लागेको थियो, यो अहिलेसम्म मानवाधिकार आयोगले गुमाएको प्रतिष्ठा जुन थियो नि, यति कहिले पनि गुमेको थिएन। सुरुमा तपाईँको नयनबहादुर खत्री थिए, दुई पटक भयो उनी, केदारनाथ उपाध्याय हुनुहुन्थ्यो, त्यसपछि अनुप्रसाद शर्मा हुनुहुन्थ्यो, उहाँहरूको पालामा उच्च माथि पुगेको थियो, अहिले एकदम खस्केको थियो।
हो।
मेरो मनमनले के भन्थ्यो भने नि, यो मानवाधिकार आयोगलाई आफ्नो गुमेको जुन छवि छ नि, प्रतिष्ठा, इज्जत, यो रिपोर्ट चाहिँ नि तगडासँग आयो भने माथि त्यो सबै मेटिन्छ, माथि पुग्छ भन्ने मेरो एउटा धारणा थियो। अब मैले कस्तो अवस्था भने तपाईँको 75% माथि उच्च भयो, 20% यसमा मिश्रित रिपोर्ट आयो। त्यो रिपोर्ट मैले अहिलेसम्म बुझ्नै सकिनँ। हेर्नुहोस्, किनभने तपाईँको यस्तो रिपोर्टले खास गरी नि त्यो पद नभएको मान्छे, जसको हातमा कुनै शक्ति छैन, जसको हातमा कुनै अधिकार छैन, जसको हातमा कुनै पावर छैन, जसको कुनै संविधानप्रति लोयालिटी छैन, त्यस्तो मान्छेलाई खास गरी कर्तव्य पुरा नगरेको कारणले गर्दा त्यो 76 जनाको मान्छे मारियो नि, त्योपट्टि उत्तरदायित्व देखाउने हो।
हजुर।
अब त्यो बेलामा तपाईँले हुल याद गर्नुहोस् त, माइतीघर मण्डलादेखि त्यो बानेश्वर चोक छ नि, त्यो एभरेस्ट होटल अगाडि, त्यो सामान भरि नै हुल थियो, त्यत्रो जुलुस थियो नि।
हो।
त्यो जुलुसमध्ये अहिले नाम दिएका मान्छेलाई मात्रै, जसको त्यति बेला कुनै पद थिएन, पद भएका त प्रहरी हुन्, सेनाका हुन्, सुरक्षा निकाय हुन्, मन्त्री प्रधानमन्त्री लगायतका, ओली लगायतका मान्छेहरू हुन्, अनि मुख्य सचिव हुन्, गृह सचिव हुन्, उनीहरूले आफ्नो पदको कर्तव्य पालना नगरेको त्यहाँ देखाइदिने काम हो।
हो।
तिमीले कर्तव्य पालना गरेनौ, अधिकार प्रयोग गरेनौ अथवा भएको अधिकारभन्दा बढी अधिकार प्रयोग गर्यौ, अन्धाधुन्दा मान्छे मर्दा पनि तिमीले राजीनामा गरेनौ भनेर तिनीहरूलाई पो देखाउने हो त। अब यो तपाईँको जस्तो रवि लामिछानेजी, त्यसको उनको त्यसमा कुनै पद थिएन नि, त्यस्तै अरू धेरैको पद थिएन नि।
रवि लामिछाने।
त्यति बेला तपाईँको इलेक्सनै भएको थिएन, त्यसपछि इलेक्सन भयो। अब त्यो व्यक्तिलाई तपाईँको मैले भने त्यो नाम देखाउने हो भने त माइतीघर मण्डलादेखि तपाईँको त्यहाँ कोचा कोच थियो नि, त्यो मान्छेको नाम किन नदेखायो, चिने मान्छेको नाम राख्दैन, त्यो त भएन नि। यति चाहिँ नि पोर्सन झारातिर प्रतिवेदन आयो हेर्नुहोस्, त्यो जसको कुनै दायित्वै थिएन, कर्तव्य नै थिएन, अधिकारै थिएन, ड्युटी नै थिएन, संविधानप्रति शपथै थिएन त्यति बेला। अब त्यस्तो मान्छेलाई किन त्यो लगाएको, लगाउनु पर्ने पाउने मान्छे लगाएको त मेरो त्यसमा त स्वागतै गर्छु। त्यस कारण 75% आउनुपर्ने प्रतिवेदन आयो, 25 के पनि तपाईँको सबैले मुछ्दै क्या तपाईँको, त्यसमा मेरो अलिकति आपत्ति छ। त्यो अरूलाई जसको पद छैन, जसको ओहदा छैन, जसको कर्तव्य छैन, जसले संविधानप्रति शपथ खाएको छैन, उनीहरू त तपाईँको एउटा सडकमा हिँड्ने नागरिक हो नि।
हजुर।
त्यो मान्छेले बोलाएपछि त्यो त्यति बेलाको सरकारको चरम अत्याचार देखेर त्यो सरकार कसरी पतन होला भनेर राखेका थिए मान्छेले, जुलुस देखे, यही बेला यो सरकार ढाल्नुपर्छ, यङ जेनेरेसन सरकार बनाउनुपर्छ, साथ दिएको हो नि। अब त्यस्तोमा के तपाईँको भन्न सक्नु पऱ्यो नि, आगो लगाएकै भेट्न सक्नु पऱ्यो, सिंहदरबार जलाएको मान्छे भेट्न सक्नु पऱ्यो, सर्वोच्च जलाएको मान्छे भेट्न सक्नु पऱ्यो। त्यो देखाए पनि के भने यसलाई फौजदारी कारवाही गर्नु भन्नु पर्थ्यो नि। त्यस कारण त्यो 25% त बेकारको के प्रतिवेदन आएको मैले बुझ्नै सकिनँ, बाँकी तपाईँको 75% त ठिकै छ।
हजुर। हजुर। अब जहाँसम्म सुशीला कार्कीको नाम पनि यो प्रतिवेदनमा अब उहाँमाथि पनि अनुसन्धान गर्नु भनेर आएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
यो म किन मलाई गजब लाग्छ, ऊ त सरकार त्यति बेला त के भने अब पछि त सरकार प्रमुख भइसकेको थियो नि, फेरि त्यो सुशीला कार्की त्यहाँ जुलुस नारा लगाएर सडकमा त गएको होइन, उनको हातमा त्यो तपाईँको के अरे त्यो छ नि यो राखे जुलुस पनि थिएन, उनको हातमा तपाईँको
हो। तर आन्दोलनभन्दा अगाडि उहाँले दिएको अभिव्यक्तिलाई लिएर उहाँलाई नाम उछिया छ।
त्यो अभियुक्त मैले पनि दिएको थिएँ नि, धेरै मान्छे त्यो त्यति बेला मान्छेले असन्तुष्ट थियो नि, दिएको थियो नि, त्यो दिँदै पनि अनि कहाँ गयो तपाईँ मानव अधिकार आयोगले कसरी मान्छेको वाक तथा प्रकाशन स्वतन्त्रताको अनि फ्रिडम अफ प्रेसको कसरी रक्षा गर्ने त?
हो।
त्यो अभिव्यक्ति जसले पनि दिन्छ नि, इभन त खालि के गर्नु भएन, उक्साउनु भड्काउनु पो भयो नि त। त्यो यो त के भने 25 फेरि
तर उस्काउन पनि सुशीला कार्कीको हात छ भन्ने मानवाधिकार आयोगको प्रतिवेदनमा देखियो।
त्यो उसले देखायो त त्यसमा मेरो भन्नु केही छैन, यो त कार्की आफैले डिपेन्ड गर्ने कुरो हो। तर मैले एकजना त्यो सचिव हुनुहुन्थ्यो नि के अरे भीम उपाध्याय, उहाँ अब बेला बेलामा कमेन्ट गरिरहने मान्छे हो, उहाँ गएर त्यो जुलुस भड्काएको उक्साएको त कहीँ मैले टिभीमा त मैले देखिनँ उसलाई।
हो, भीम उपाध्याय पूर्व सचिव हो।
अब यसरी मान्छेको तपाईँ के भने वाक तथा प्रकाशन स्वतन्त्रता, फ्रिडम अफ स्पिच एन्ड expression मिडियाको भयो। अब त्यो फेरि कमी तपाईँको के भने कार्टुनबाट नै गर्न सकिन्छ, बोलेर गर्न सकिन्छ, लेखेर गर्न सकिन्छ। अब यस्तो गरेको त अलि हचुवा भएर लाग्यो, 25% त हचुवाको भरमा आयो त, म त्यस्तो देख्छु।
अब गौरीबहादुर कार्कीको नाम आयो, सरकारले बनाएको जनजी घटनाको सम्बन्धमा बनाएको आयोगको अध्यक्ष गौरीबहादुर कार्कीलाई पनि मानवाधिकार आयोगको प्रतिवेदनमा दोषी ठहराउँदै उहाँमाथि पनि अनुसन्धान गर्नु भनेर जसरी आयो, यो चाहिँ के हो? सरकारले बनाएको आयोगको अध्यक्ष नै कारबाहीमा पर्नु।
यो फेरि किन आयो, कसरी आयो, मलाई गजब लाग्छ त्यो। किनभने तपाईँको गौरीबहादुर कार्कीको त्यो आयोग अध्यक्ष भइसकेपछि उसले योभन्दा अगाडि दिएको स्पिचको लागि चाहिँ नि त्यो पदमा ठिक छैन भनेर सर्वोच्चमा रिटै परेको थियो।
हो
सर्वोच्चले नै गौरीबहादुर कार्कीमा त्यहाँ बस्न डिस्क्वालिफिकेसन कुनै पनि छैन, ठिक छ भनेर रिट खारेज गरिदिएको नि।
हो
एकातर्फ तपाईँको संविधानको व्याख्या गर्ने मान्छेले यो ठिक छ भनेर भन्छ अदालतले, अर्कोतर्फ यो प्रतिवेदनले के भन्छ, के कारवाही भने मैले बुझ्नै सकिनँ। इभन मैले भने तपाईँको हेर्नुहोस्, म फेरि दोहोऱ्याउँछु, माइतीघर मण्डलदेखि त्यो पर बानेश्वर चोक छ नि सम्म, त्यो सम्मै खचाखच त्यो भने बाटो हिँड्ने ठाउँ नै थिएन।
हो, संसद भवनसम्म।
अब त्यो मध्येको सेलेक्टिभ तपाईँको कति 50-60 जना टिपेर यिनीहरूलाई के आधारमा गरेको यो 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 यसले मानव यो बासनेस देखायो क्या तपाईँको। यो नेपालमा त पढिँदैन, यो त यो जेनेभामा पनि पढ्छ यो कुरो त। फेरि नेपालमा के भन्छ मानवाधिकार सदस्य मात्र त होइन नि, तपाईँ हामी पनि त हौँ, मिडियाम्यान हौँ, तपाईँलाई सबैले मलाई त गजब लागेको छ उनीहरूको नाम पिकअप गरेर कसरी आयो। फेरि आफूले पिन पोइन्ट गर्नु पर्थ्यो नि त, जस्तो ओलीको विरुद्ध गरियो, लेखकको विरुद्ध गरियो, त्यहाँ गर्न सकिन्छ भने यी त्यो छ नि लामिछाने, रवि लामिछाने लगायतको उसलाई त्यो जेलबाट दोष लगाएको छ।
हो हो
जेल ब्रेक गरेर भागेको होइन नि हो, जेल तोडेर भागेको होइन नि। जस्तो तपाईँको ब्राजिलतिर बेलामा हुन्छ क्या, तपाईँको ओभर क्राउडेड हुन्छ, मान्छे निसासिन्छन् अनि मर्ता के नकार्दै जेलबाट भाग्छन्। यो त्यसरी तोडेर भागेको मान्छे होइन हो। अब यो किन राखेको के राखेको, मैले यो अलिकति 25% यसमा बायसनेस देखिनँ मैले, अपरिपक्व देखिनँ।
तर रवि लामिछानेलाई जेलबाट कैदबाट भाग्नु पनि फौजदारी अपराध हो, मानवाधिकार आयोगको ठहर त्यही भयो फेरि।
अब त्यो कसरी भाग्यो भने हेर्नुहोस् त, तोडेको छैन, फोडेको छैन, केही गरेको छैन। उसैको भनाइअनुसार सबै ठाउँमा तोडफोड भइसकेपछि अरू मान्छे त्यहाँ किन हेर्नु, जहाँ पनि के हुन्छ तपाईँको भने आन्दोलन भएपछि त्यो जस्तो पहिला पनि त तपाईँको 47 सालमा पनि त्यस्तो भएको थियो, 62-63मा भएको थियो, अहिले पनि ठाउँ ठाउँमा हुन्छ नि त्यो। त्यहाँ त के भने एनार्किजम हुन्छ नि। अब एक ठाउँ फेरि हेर्नुहोस्, त्यो जेलबाट गएको मान्छे रवि छाने लामिछाने त किन टार्गेट, त्यहाँ त कति छ नि, कति भागेको छ नि तपाईँको, अहिलेसम्म कोही आएको छैन। अनि रवि छाने मात्र किन त्यहाँ टार्गेट गरेको? मानव ह्युमन राइट कमिसनले त्यस्तो गरेर मिल्छ र? त्यो सबै लगत लिएर गर्नु पर्थ्यो नि। की फिगर, चर्चित फिगर, की फिगर जाने माने व्यक्तिले चाहिँ नि हालिदिने। मैले तपाईँलाई भने नि, नक्कु जेल ब्रेकमा खालि अरू सबै भनौँ हजारौँ छन् त्यहाँ, 959 ती बसेर छन्, हामी जाँदैन भनेर बसिरहेका छन्।
हो
एकजना रवि लामिछाने निस्किदिया हो र त्यो कति गयो कति।
हो
त्यसपछि इलेक्सनमा के भयो तपाईँको, यी दुईवटा पार्टीले इलेक्सन गर्नु हुँदैन, हुन सक्दैन, जेलबाट भागेको मान्छेहरू हाम्रो लागि सुरक्षा खतरा हुन्छ भनेर भनेको थिए। के रवि लामिछाने खतरा भयो त? अनि तपाईँको अरू मान्छे अहिले गएका कति गइसकेका छैन नि।
हो
अनि यसमा रविलाई मात्रै किन त्यहाँ मुछेको? सबै जेल भागेको मान्छेलाई हाल्नु पर्थ्यो नि त। यस्तो
रवि लामिछानेको कारणले गर्दाखेरिमा नै अरू कैदीबन्दी पनि भागे भन्ने भाष्य तयार पारियो कि पूर्व न्यायाधीश बलराम केसीज्यू?
हो। अब त्यो प्रमाण देखाउनु पऱ्यो नि, आज मिडियामै छ नि, अब सबै छोडिसके, तपाईँहरू किन बसेको, लामिछानेले छोड्नुहोस् भनेर त्यहाँ राजसभाका मान्छेहरू गए। अब यो पनि कुनै तपाईँको अपराध हुन्छ र यो? मलाई गजब लाग्यो। जेल भागेको करिब भनिहाल्नु, जेल भागेको कति 800 900 होइन 2-4 हजारै छन् क्या जेलबाट भागेका त्यति बेला।
फौजदारी अपराध भनिएको छ रवि लामिछानेको केसलाई त। हो हो हो।
त्यो सबैको कसैको नाम छैन, एकजनाको नाम छ। यो के अनुसन्धान यस्तो भने 25% यो बायस छ, झाडा तिरेको छ। 75 पद र ओहदावालको त ठिक छ, यो त गर्नै पर्थ्यो, तर अरूलाई यसरी हचुवाको भरमा गर्नु हुँदैन थियो।
अब सेनाको सम्बन्धमा पनि आगजनी र तोडफोडमा नेपाली सेनाको पनि कमजोरी, प्रधान सेनापतिलाई दायित्व ख्याल गर्न निर्देशन दियो मानवाधिकार आयोगले, यो कतिको जायज छ?
त्यो हेर्नुहोस्, ध्यान आकर्षण गर्नु ठिक छ। तपाईँ सेना पहिला सामान्य प्रहरी, अर्डिनरी प्रहरी, प्रहरी ऐन 2049को, त्यसमाथि सशस्त्र प्रहरी, त्यसमाथिको सेना हो। पहिलो लेयरमा त आउने प्रहरी हो, उसले पनि सकेन भने सशस्त्र जाने हो, उसले पनि सकेन भने सेना जाने हो। तर सेना स्टबाइ रहनुपर्ने, तपाईँ यस्तो अवस्थामा तपाईँले चाहिँ हातकोटा छोड्नु हुँदैन थियो। भन्न खोजेको के भने त्यहाँ त फेरि मैले त पहिलेदेखि भन्दा आएको छु, सिंहदरबार ब्यारेकमै पनि सिंहदरबार पनि आगो लागि भयो, त्यहाँ पुरा सेना त थिएन, फेरि आदेश पनि थिएन।
हो।
प्रहरीले गोली चलाउनु त स्थानीय प्रशासनको आदेश चाहिन्छ भने सेनाले कसरी चलाउँछ म त पहिलेदेखि भन्दै थिएँ। तर सजग गराएको मेरो आपत्ति छैन, यस्तो घटना नहोस्, नदोहोरियोस्। त्यस्तो पऱ्यो भने तपाईँले आदेश लिइराख्नुपर्छ कि ऐन संशोधन गर्नुपर्छ कि अथवा हाम्रो त्यो राष्ट्रिय सुरक्षा परिषद गरेर सेना परिचालन गर्नुपर्छ कि, त्यो सबै तपाईँले पनि विचार गर्नुपर्छ भने त्यो भनेको त्यो ठिक छ, त्यो त्यसमा कुनै आपत्ति देख्दैन। ध्यान आकर्षण गर्नु त ठिकै छ नि, त्यो त्यत्रो धनजनको क्षति भयो।
यसबाट पाठ त के भने तपाईँको अबको प्रधान त यसले त ठिक पनिसमेन्ट भइसक्यो, हेर्नुहोस्, यसले त कारवाही गर्नु पर्थ्यो, गरियो, ठिक भयो त्यो त, गृहमन्त्रीले गर्नु पर्थ्यो, एकदम ठिक हो त्यो। तर के भने यस्तो घटना हुँदा अबको प्रधानमन्त्री त सतर्क हुनु पऱ्यो नि, अबको सुरक्षा परिषद सतर्क हुनु पऱ्यो नि, त्यो ठिक छ त्यो त।
तर तत्कालीन समयका आइजी र सशस्त्र प्रहरीका आइजीलाई चाहिँ विभागीय कारवाही गर्न सिफारिस गर्नु चाहिँ प्रहरी सङ्गठनलाई त विभागीय कारवाही गर्ने निर्देशन दियो नि त मानवाधिकार आयोगको प्रतिवेदनले।
त्यो पनि अब यस्तो हो तपाईँको एनएचआरसी राष्ट्रिय मानवाधिकार, यो चाहिँ संविधानले स्वतन्त्र ग्यारेन्टी गरेको हो। त्यसले जसरी तपाईँको रवि लामिछाने र तपाईँको जुन अरू त्यहाँ समूह राखिदिएको छ नि, डाक्टर तोसीमा कार्कीदेखि लिएर को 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 छ नि त्यहाँ, हो त्यो एउटा हचुवाको भर भयो।
हो हो।
तर पदमा बसेको मान्छे जसको हातमा अधिकार र शक्ति छ, खास गरी के भने यस्तो आतङ्क मचेपछि त्यो धनजनको रक्षा गर्ने काम चाहिँ नि अधिकार प्राप्त अधिकारीको, त्यो भनेको मतलब सुरक्षा निकायहरूको, उनीहरूले के भने तिमी चुक्यौ भन्नु चाहिँ नि त्यो त्यसमा त्यो अनुसन्धान गरेको भने त्यसमा चाहिँ नि मेरो भन्नु केही पनि छैन त्यसमा, उनीहरूले ध्यान आकर्षण गर्नु पर्थ्यो, गर्यो, त्यो ठिकै छ। तर त्यो अब यसले गर्दा अलिकति सजग गराउँछ नि भविष्यमा यस्तो घटना घट्नको लागि। अब यसमा त प्रधानमन्त्रीको ठुलो लापरवाही छ।
हो।
अब कुरा गरौँ अहिले यसैमा
अब तत्कालीन समयका प्रधानमन्त्री गृहमन्त्री माथि चाहिँ अब कानुन अथवा मानवाधिकार उल्लङ्घन भएको भनेर भनिराखेको छ होइन। केपी शर्मा ओली, रमेश लेखक, पृथ्वी सुब्बा गुरुङ, तत्कालीन सरकारका प्रवक्ता, सञ्चार मन्त्रीले चाहिँ मानवाधिकार उल्लङ्घन गरेको भनेको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
बिल्कुल उनीहरू गर्नु नि 76 जनाले तपाईँको संविधानमा छ क्या तपाईँको right to life with dignity भन्छ, बाँच्न पाउने अधिकार, त्यो अधिकार त 76 जनाले गुमायो नि। त्यो किन गुमायो भने तपाईँको प्रहरीको गोलीले होइन, त्यो रोक्न सकिन्थ्यो नि। त्यति बेला यो कार्यकारी प्रमुख को थिए? प्रधानमन्त्री ओलीजी थिए। तपाईँले हेर्नुभयो होला त्यो कति यस्तै असौज 1-2 तिरको घटना हो। त्यसमा तपाईँको सेना प्रमुखले नै गएर बालुवाटारमा गएर प्रधानमन्त्रीलाई भेटे, पेपरै छ, त्यहाँ गएर भेटेर के भने हामी थाम्न सक्दैनौँ, तपाईँ छोड्नुहोस् भनेर भनेकै हो।
हो।
त्यसपछि उनले मानेनन्, तपाईँहरू त्यहाँ गर्नुहोस्, म किन छोड्ने, तपाईँहरू कमजोरी म छोड्ने भनेर भने। भोलिपल्ट फेरि गए मान्छे, त्यो त 23, 24, 19 जना मात्र मरेको थियो। अब हामी थाम्न सक्दैनौँ, तपाईँले राजीनामा गर्नु भनेर गए। उनले मानेनन्। उनले के भने मैले यो छोडेँ भनेदेखि भारतले सिक्किम खाएको जस्तो खान्छ, म त्यो देश बचाउनुपर्छ भनेर बचाइहाल्यो नि आखिर आएर त कसरी देश ध्वस्त पारेन भने उनले। उनलाई ठिक छ त्यो गरेको, अझ पुगेको छैन त्यो। अर्को कुरो हेर्नुहोस्, तपाईँको गृहमन्त्रीले त राजीनामा गरेकै थियो नि, मिडिया बन्द गर्नु भएन, मिडिया खोल्नु पऱ्यो, मान्छेको बोल्ने स्वतन्त्रता रोकियो, जनता यसैले ताते, धेरै मान्छे मर्छन्, म राजीनामा गर्छु भनेर भने उनले।
हो।
त्यसपछि मिडियामा हेर्छ, त्यसपछि के भयो तपाईँको विष्णु पोखरेल र अर्को तपाईँको विष्णु पौडेल र अर्को दुई तिनजना मन्त्रीहरू त्यहाँ छन्, प्रधानमन्त्री राजीनामा गरेर मानेन।
हो। हो।
त्यसपछि उनले भनेपछि बल्ल बल्ल अन्त्यबाट मान्यो नि, त्यहाँ मान्छे बढ्दै गयो।
हो।
कुन बेला मान्यो भने तपाईँको अब त यहीँ घेर्न लागिसक्यो, तपाईँ बसेको बालुवाटार नै घेर्ने अवस्था आइसक्यो, अब त छोड्नुहोस् भनेपछि बल्ल बल्ल अनि बाध्य भएर छोडेको नि। यो कुरो अघिल्लो दिनमा म यहाँको कार्यकारी प्रमुख, ती 76 जना बच्चा मेरो पनि हुन्, तिनीहरू ती 19 जना मान्छे मेरो बच्चाहरू, तिनीहरू म त गार्जियन हुँ नि, म त अभिभावक हुँ, तिनीहरू मर्न हुँदैन थियो नि त। म यहाँ बसेर अरू मान्छे मार्न दिन्छु म, उनीहरू त मर्न हुने थियो, मैले त छोड्न ढिलो गरेँ, अब म छोड्छु भनेर सार्वजनिक माफी माग्नु पर्थ्यो, 19 जनाको बाबुआमासँग क्षमा माग्नु पर्थ्यो, राजीनामा गर्नु पर्थ्यो, अनि त्यहाँबाट रोकथाम गर्नु पर्थ्यो। तर उनले के गरे तपाईँको त्यहाँ छ नि, भागेर गएको भन्ने पनि छ प्रतिवेदनमा, त्यो पनि उठ्छ नि।
हो।
त्यहाँ बसेर 76 जना मारिसकेपछि त्यो पनि बाध्यवश छोडेर पछि यिनले के गरे, मैले त कहाँ गोली हान्न आदेश दिएको र। त्यो अहिले प्रहरीले त वास्तवमा के भने प्रहरीले त धन्न त्यति पनि तपाईँको आयोगले लेख्यो, कार्यकारी प्रमुखले त नैतिक जिम्मेवारी लिएर नैतिक तवरले म जिम्मा लिन्छु, म प्रधानमन्त्री, कार्यकारी मेरोमा थियो, यी म त मभन्दा मुनिका यिनीहरू कर्मचारीहरू हुन्, यिनीहरू हुन्, यिनीहरूको नैतिक जिम्मा म लिन्छु, फौजदारी जिम्मा म नलिउँला, नैतिक म लिन्छु भनेर यिनीहरू रेस गर्ने ठाउँमा नि यिनीहरू के गरे त घच्याडिदिए।
हो।
ओलीजीले कसरी घच्याडिदिए हेर्नुहोस् न, त्यो कन्स्टेबल अथवा असही, पहिलाको असही भन्थे नि, सब इन्सपेक्टर, इन्सपेक्टर, उनीहरू घचाए, मैले त आदेशै दिएको छैन भनेर त मार्ने पो जिम्मा लिनुपर्छ भने त्यो यस्तो पनि बेइमानी गर्नुहोस्,
हो। आफू पन्छेर अरूलाई चाहिँ दोष थुपार्ने काम।
त्यो गर्यो नि। हेर्नु जापानमा तपाईँको ट्रेन एक्सिडेन्ट त यातायात मन्त्रीले राजीनामा गर्छ, प्लेन एक्सिडेन्ट त राजीनामा गर्छ, बिल्डिङ कन्स्ट्रक्सनमा तपाईँको घर भत्क्यो भने त्यो मन्त्रीले राजीनामा गर्छ, त्यो ठेकदारलाई कारवाही हुन्छ।
हो।
हाम्रो यहाँ त मैले त कहाँ आदेश दिनु, यो त त्यो मुलुक समात्ने उसलाई पो समात्नुपर्छ त भन्ने दिए। अनि यो भएपछि तपाईँको अनि हुँदैन। अब अहिले आयोगले दिएको छ नि यिनीहरूलाई पुरानो मितिको कानुन बनाएर पनि यिनीहरूलाई यतिसम्म सजाय गर्न आदेश दिएको छ नि।
हो। हो, कानुन बनाएर भए पनि कारबाही गर्नु भनेको छ नि त मानवाधिकार आयोगले।
हो, एकदम ठिक। हेर्नुहोस्, त्यो नेपालले हस्ताक्षर गरेको छ, त्यसलाई नेपालीमा नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी महासन्धि भन्छ, इङ्ग्लिसमा International Covenant and Civil and Political Right भन्छ। त्यसको धारा 15 को उपधारा 2 मा छ त्यो। हाम्रो नेपालभित्र नेपाल कानुन अनुसार आज अपराध भयो, भोलि कानुन बनाएर आजको अपराधलाई गर्न मिल्दैन, त्यसलाई एक्स पोस्ट फ्याक्टो ल भन्छ। तर इन्टरनेसनल लमा त्यो गर्न मिल्छ, खास गरी ह्युमन राइट भायोलेसनमा। यो हामीले त के भन्छ तपाईँको नेपाल सन्धि 2047 छ, त्यसको दफा 30 छ। त्यसमा के भन्नु छ नि, नेपाल पक्ष भएको मानव अधिकार सम्बन्धी महासन्धि छ नि, त्यो र नेपाल कानुन बाजियो भने नेपाल कानुन लागू हुँदैन, त्यो हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय महासन्धि लागू हुन्छ भनेको छ। त्यो महासन्धिको धारा 14, 15 को उपधारा 2 मा त्यो छ। यो किन राख्यो भने तपाईँको नि अक्सर ह्युमन राइटको भायोलेसन डिक्टेटरले गर्छ। डिक्टेटरले आफू बच्छु भनेर त्यो कानुन कहिले पनि बनाउँदैन। फेरि आफ्नो डोमेस्टिक कानुनमा त्यो जहिले उन्मुक्ति पाउँछ, अदालत उसकै हातमा हुन्छ, पुलिस उसकै हातमा हुन्छ, त्यो कानुन पनि बनाउँदैन, मान्छेको ह्युमन राइट भायोलेसन भएको हुन्छ। त्यसले गर्दा एक्सेप्सन के गर्यो भने तपाईँको डोमेस्टिक गार्हस्थ घरेलु कानुन अन्तर्गत बनाउन पाइँदैन, हाम्रो नि संविधानले रोक्छ, बनाउन पाइँदैन। तर हाम्रो इन्टरनेसनल कमिटमेन्ट भएपछि इन्टरनेसनल लले बनाउनु दिन्छ। यसको एउटै उद्देश्य के भने त्यो डिक्टेटरले ह्युमन राइट भायोलेसन गर्छ, सिभिलियन गभर्मेन्टले भायोलेट गर्दैन।
हजुर।
हाम्रो त के भने त्यो 7 बुँदेको ओलीको सरकार त डिक्टेटर थियो, मैले त बारम्बार भन्ने गरेको थिएँ, यो सरकार रौन्जेल यो सरकारले कङ्ग्रेसको बुइ चढेर देशमा उदण्ड मचाइरहेछ। जबसम्म यो सरकार पतन हुँदैन तबसम्म यो देशले हामी दुःख पाउँछ भनेर लेखेकै हुँ, मैले त धेरै बोलेकै हुँ, देखिहाल्यो हेर्नुहोस्। त्यति बेला 76 मरेको थिएनन्, मैले त सुरुदेखि नै भनेको थिएँ। आखिर कति 76 कसै प्रेसस लाइफ मऱ्यो नि, तिनीहरूको बाबा मैले कति पिर गरिरहेको छैन, कति खुसी होलान् आज यो रिपोर्ट देखेर।
हो।
त्यसो अब के भने यो सरकारले, अहिलेको बालेन सरकारले तुरन्त कानुन बनाउनुपर्छ यसको लागि। मानवाधिकारको सर्वोच्चको पनि नजिर छ, इन्टरनेसनल लले पनि दिन्छ, नेपाल कानुनले मिल्दैन, तर इन्टरनेसनल अब्लिगेसन सन्धि ऐनको 47 को दफा 30 अनुसार मिल्छ, बनाउनुपर्छ।
हो।
त्यो बनाएर के गर्नुपर्छ, त्यसलाई समेट्नुपर्छ। त्यो गरेकोमा अरू प्रमाणै चाहिँदैन, मानवाधिकार रिपोर्टै काफी प्रमाण हो। त्यो अन्तर्गत के भने तपाईँको मुद्दा चलाउनुपर्छ, यसको लागि स्पेसल कोर्ट पनि गठन गरे हुन्छ। त्यो गरेर मुद्दा गृहमन्त्री, प्रधानमन्त्री अनि हाम्रो त्यति बेलाको संचार जसले त्यो हाम्रो वाक तथा प्रकाश स्वतन्त्रता रोक्यो नि, त्यो नरोकिदिएको भए आज अवस्था हुँदैन थियो नि।
हो।
त्यो बन्द गर्नाले यो अवस्था आएको नि।
हो, पृथ्वी सुब्बा गुरुङ थिए त्यतिखेर।
गुरुङ हो, 76जना मारियो कारण यो 3जनाको कारण हो नि।
हो।
त्यस कारण के भन्छ तपाईँको अब बालेन शाहले अहिलेसम्म सक्रियता देखेको छ, यसो पनि देखाउनु पऱ्यो। अरूमा फाइल खोतल्ने काम भइरहेछ, यसो फाइल खोतल्नै पर्दैन, त्यही रिपोर्ट पल्टाउने, कानुन मन्त्री सचिवलाई बोलाउने, यो हेर्नुहोस्, आयोगको रिपोर्ट हेर्नुहोस्, अब एउटा कानुन बनाउनुहोस्, यसको हदम्याद राख्नुहोस्, अनि त्यहाँबाट त्यसपछि स्पेसल गठन गर्ने मुद्दा चलाउनै पर्छ। न त त्यो 76जनाको आत्मा त रोइरहेको छ नि त, भड्किरहेको छ नि त आत्मा।
हो। हो।
उनीहरूको बाबामा कति हेर्नुहोस्, उनीहरूको बाबामा दाजुभाइ दिदीबहिनी कति कति बिहा पनि भएको त होला, हेर्नुहोस् कस्तो भयो तिनीहरूको।
हो।
अनि यसरी तपाईँको दण्डहीनता देशमा हुनसक्छ र यो त इम्प्युनिटी भइगयो नि। अहिले हामी त्यो 62 63 आन्दोलनमा दण्डहीनता हुँदैन हामी कराउने, अनि यो दण्डहीनता हुँदैन फेरि।
हो।
यो त कन्भिक्सन पक्कै छ। अझ के गर्नुपर्छ तपाईँको पासपोर्ट फिर्ता गर्नुपर्छ नाम तोकिएकाहरूको, जस्तो देउवाहरू भागा भागा भयो नि, यो रोक्नुपर्छ।
हजुर। हो।
अहिले यो 3जना जुन नाम छ नि तोकिएका, यिनीहरूको पासपोर्ट सिज गर्नुपर्छ। बाहिर जानु पऱ्यो भने मेडिकल ग्राउन्डमा उस जान्दैन हुँदैन, गभर्मेन्टले त्यो गरोस् न। यसरी चुप लागेर बस्छ त्यो मानवाधिकार आयोगको रिपोर्ट पनि त्यसरी फाल्न पाइन्छ र भने।
अब पूर्व न्यायाधीशज्यू बालेन शाहलाई चाहिँ यो आएको प्रतिवेदनले क्लिन चिट दियो भन्ने खालको चर्चा पनि चुलिएको छ। तपाईँले कसरी हेर्नुहुन्छ, बालेन शाह कहीँ कतै दोषी मानवाधिकार आयोगको प्रतिवेदनमा भनेर बालेन शाहलाई किन चोखाइयो भनिराखिएको छ?
अनि बालेन शाहले गरेको के थियो? त्यति बेला प्रधानमन्त्री थियो, गृहमन्त्री थियो, काठमाडौँको मेयर थियो।
हो।
त्यो आवेगमा आएर सिंहद्वार जलाइदिन्छु भने हो, त्यो भने के साँच्चै जलाउँछु भने र? हामी यहाँ के भन्छौँ, कोही आयो भने नि त चोर गधा भन्छौँ नि, त्यो चोर भन्दा पनि चोर हुन्छ, त्यो गधा भन्दा पनि त्यो गधा हुन्छ, कुकुर भन्दा पनि त्यो कुकुर हुन्छ। त्यो बोलेको अहिले यहाँ अहिले फसिरहेका छन् यिनीहरू, पहिला यिनीहरू अहिले राम्रोसँग फसिरहेका छन् क्या, यति घमण्ड गर्थे, यति दोष दिन्थे, अहिले राम्रोसँग फसिरहेका छन्।
हो।
त्यस्तै हो त्यो। उसले के गरेको थियो र तपाईँको? फोहोर फाल्न उहाँ लग्यो, सरकारले सहयोग गरेन, फोहोर यहाँ थुपारिदिन्छु भन्यो नि, के थुपार्यो त उसले?
हो।
यही सम्झिनुहोस् न। हामी के भन्छौँ, हाम्रै बच्चालाई गाली गर्दा के भन्छौँ त चोर, बदमास, गधा भन्छौँ नि। त्यो गधा हुन्छ र? ऊ गधा हामी पनि त गधा हो नि त। मेरो बच्चालाई म गधा भन्छु, म पनि त गधा हो नि।
त्यस्तोलाई यहाँ यो क्या पोलिटिकलाइज गर्न खोजेको थियो, नराम्रोसँग चुनाव हारिरहेछन् अहिले, बडो राम्रो दण्ड पाइरहेछन् क्या। त्यस कारण उसलाई केमा कारवाही गर्ने भन्नुहोस् न? राम्रो काम गरे बाबत कारवाही गर्ने, चुनाव जिते बाबत कारवाही गर्ने, मेयरले राम्रो काम गर्यो भनेर काठमाडौँ सफा गऱ्यो भनेर कारवाही गर्ने, यो भन्ने मान्छे कस्तो गजब लाग्छ मलाई। म त के भन्छु तपाईँको बाल के अरे हाम्रो तपाईँको रवि लामिछानेलाई जेल ब्रेक गरेकोमा यदि त्यो देखाएको हो भने मानवाधिकारले फेरि अर्को विज्ञप्ति लिएर आउनुपर्छ।
हजुर।
त्यो जेलबाट भाग्नेहरू सबैले त्यसमा किन नहालेको म त्यो क्वेसन गर्छु तपाईँको मिडियाबाट। जेल ब्रेक गर्ने त अरू जेलबाट ब्रेक होइन, निस्केको जेल ब्रेक गर्ने त तोडफोड गर्ने भयो, जेलबाट निस्केको त अरू पनि छन् नि, सबै आएको छ नि, किन त्यो नाम नलिएको त?
हो
अथवा माइतीघर मण्डलाबाट बानेश्वर चोकसँग मान्छे सबैको नाम किन नलिएको? त्यहाँ त लखाउँथे, यिनीहरू सेलेक्टिभ किन लियो त?
हो
यो बास प्रतिवेदन हो, खुसी तुल्याउनु क्या, त्यति बेलाको सरकारलाई खुसी तुल्याउनु गरायो होला।
हजुर। पुरानो सरकारलाई खुसी बनाउने खालको पनि कहीँ कतै छ।
त्यो 25% त्यसरी आएछ नि, किन गरायो भने त्यो जो जेल भाग्ने त सबैले हाल्नु पर्थ्यो नि त, किन हाल्यो रवि त किन त्यसमा? यस्तो पनि रिपोर्ट हुन्छ।
हजुर।
75 ठिक छ हेर्नुहोस्, 25 त भएन, त्यो सुधार्नुपर्छ।
अनि 75को गरिमालाई 25ले अलिकति माइनस गरिराखेका छन्, गरिमा घटायो प्रतिवेदनको।
गर्दै हेर्नुहोस्, मैले त के देखाएको थिएँ त्यहाँ त घटा घटा त्यो म किन दिया भन्छु नि, म त्यहाँ दिएको भए जेल ब्रेक गर्ने, जेलबाट जाने सबैले दिया भयो भने फेरि रवि त आफै गएको हो नि, पछि समातेर लिएर गएको होइन नि, आफै छिरेको हो नि।
हो।
यसको मतलब के? हामी सन्तुलित छौँ भन्न खोजे होला मानव अधिकारले। तिमी अहिले जुन पदच्युत भयो नि त्यति बेलाको सरकार, तिमीलाई मात्र होइन, हामीले त कहाँ यसलाई पनि त बुझिदिएको छ नि, तिमीलाई मात्र कहाँ, यिनीहरू पनि हालिदिएछ नि, हेर न त्यो नाइके रविले नै हालिदिएको छु भनेर देखाउन खोजे होइन, कसो बालेन्द्रले नै हालेन छ। त्यस्तो पनि हुन्छ। त्यो 25 किन हालेको मैले बुझेको छैन।
हजुर। पूर्व न्यायाधीशज्यू, अब मलाई सोध्न मन लागेको प्रश्न के भने यहाँ चर्चा के चलिएको छ भने अब नेपालको संवैधानिक निकाय हो मानवाधिकार आयोग होइन, यसले जुन प्रतिवेदन सार्वजनिक गरेको छ, कतिपय विश्लेषकहरूले, बुद्धिजीवीहरूले, समाजका प्रबुद्ध व्यक्तिहरूले के भनेका छन् भने यो मानवाधिकार आयोगले आफ्नो क्षेत्र अधिकारभन्दा बढी नाग्यो, आफ्नो चाहिँ दायराभन्दा बढी नाग्यो, आफै न्यायाधीश बन्न खोज्यो, आफै पुलिस बन्न खोज्यो, आफै चाहिँ फैसला गर्न थाल्यो। यसको यो कामै होइन नि, यसले त मानवाधिकार त्यहाँ उल्लङ्घन भयो कि भएन के हो भनेर मात्रै दिनुपर्ने थियो। यसले आफ्नो क्षमताभन्दा बढी ठुलो काम गर्न खोज्यो भनिराखेका छन् भने कतिपयले मानवाधिकार आयोगले दिएको प्रतिवेदनलाई अब सरकारले पालना गर्ला त? किनभने सांसदले अहिले मानवाधिकार आयोगको प्रतिवेदनलाई चेतावनी धम्की दिइराखेका छन् राजसभा सांसदहरूले, यसलाई कसरी हेर्नुहुन्छ?
पहिला तपाईँको मिडिया मार्फत हाम्रो सरकारले सुनोस्, बालेन्द्र शाह प्रधानमन्त्रीले सुनुन्। म के भन्छु भने यो प्रतिवेदनले खास गरी रेस्पोन्सिबल बनाउने कसलाई भने नि, तपाईँलाई सपोज म बताउँछु, म त्यो जुलुसमा गइदिएको भए, म पनि त्यहाँ हात हल्लाएको नारा सिसिटिभी देखाए भए, मेरो हातमा ढुङ्गा नभइदिए भए, मेरो हातमा लट्ठी नभइदिए भए, मैले कसैलाई हात नछोडेको भए, म खालि यसरी हात हल्ला कराएको भए, मैले त्यो मेरो freedom of speech and expression use गरिरहेको हुन्थेँ। मैले कुनै कानुन तोडेको हुँदैन थियो, म कुनै पदवाला थिइनँ। म त्यहाँ तपाईँको मेरो जागिर थियो, म पुलिसको इन्सपेक्टर थिएँ अथवा म चाहिँ कुनै पदमा शपथ थियो भने त्यति बेला मलाई के भन्थेँ, राजनीतिमा लागेर कारवाही गर्न मिल्थ्यो। न त सिम्पली because म त्यहाँ गएर गरेँ भने म एउटा सामान्य नागरिकले बोलेको हुन्थ्यो, त्यो गर्न मिल्दैन। त्यस कारण बालेन्द्र शाह प्रधानमन्त्री मेरो के छ भने अहिले रासोपाका मान्छेहरू त्यति बेला जो पदमा थिएनन्, जो म जस्तै फ्री सिटिजन थिए, तिनीहरू निर्माण नगर्नुहोस्, गर्नु पर्दैन। खालि के भने तपाईँको पदका भएका मान्छेहरू पुलिसको आइजी लगाएको छ नि, उनीहरूलाई पनि त्यो मानवाधिकार आयोगको रिपोर्टको पालना गर्नको लागि मात्रै त्यो सिभियर पनिसमेन्ट होइन। पहिला आफै बुझ्नुहोस्। अब अख्तियारवाला, यसलाई कानुनमा अख्तियारवाला भन्छ क्या, त्यो कारवाही गर्ने का उसले स्पेसल माग्नुपर्छ, मागिसकेपछि जवाब के दिन्छ त्यो हेर्नुपर्छ। त्यसपछि उसको
ए पदमा भएकाहरूलाई मात्रै यो कानुन उल्लङ्घन गरेको र उनीहरू दोषी ठहरिन्छन्, अरू अहिलेका बाल र राजसभा सांसदहरूलाई केही दोष लाग्दैन।
अरूलाई त पकडै लाग्दैन। जस्तो भन्नु त सुप्रिम कोर्ट रिट छ नि, रिट कसको विरुद्ध लाग्छ भने तपाईँको नि जागिरेको विरुद्ध लाग्छ, पद अधिकार भएको व्यक्तिको विरुद्ध। नभएको तपाईँ जस्तो नागरिक छ नि, मेरो विरुद्ध त्यो रिट लाग्दैन, खालि थुनेकोमा लाग्छ, अरूमा लाग्दैन। मेरो पावर हुनु पऱ्यो, त्यो पावरको मिसयुज गरेको हुनु पऱ्यो, अनि मात्र मलाई त्यो रिट लाग्छ। होइन भने लाग्दैन, फालिदिन्छ सुप्रिम कोर्टले, दर्तै हुँदैन, पावरको विरुद्ध हो क्या त्यो। त्यस्तै यो छानबिन आयोगको पनि के भन्छ तपाईँको अर्डिनरी ल अन्तर्गत नै अर्डिनरी पुलिसले समातेको भयो, त्यति बेला समातेन। अब उनीहरूको हातमा केही पावरै छैन, जो मान्छे गए तिनीहरू के भने जेनजीले आन्दोलन गर्यो, मान्छे वाक्क भएर थियो त्यति बेलाको सरकारको। त्यसमा के भने अहिलेको सरकार पतन हुनुपर्छ, निर्वाचन हुनुपर्छ, अनि नयाँ सरकार युङको आउनुपर्छ भनेर गएको नि त्यहाँ। त्यहाँ सिम्पली because तपाईँको हुलमा गइदिए, बोले, भाषण गरे, सरकारको गाली गरे भन्दैमा तिनीहरूलाई मुस्लिम त कसरी पाइयो र?
पदको पुलिसलाई मिल्ला, पुलिसको आइजीलाई मिल्ला, ए तिमीले के हेरेर बसेको, त्यतिको मान्छे मऱ्यो, तिमीले त कोअर्डिनेट गर्नु पर्थ्यो, पिएमसँग गर्नु पर्थ्यो, गृहमन्त्रीसँग गर्नु पर्थ्यो, आफ्नो पुलिस चाहिँ रबर गोलीमा तान्नु भन्नु पर्थ्यो, बरु सम्पत्ति जलोस् भन्नु पर्थ्यो, त्यो उसलाई सम्म नसियत दिनेसम्म केही ठिक होला, त्यो पनि कडा कारबाही होइन, त्योसम्म ठिक होला, तर अरूलाई त्यो गरे किन? त्यस कारण तपाईँले क्वेसन गर्नुभयो नि, प्रधानमन्त्री बालेन शाहले हतारमा तपाईँको यहाँ कसैले देखाउनु पर्दैन त्यो निलम्बन गरेर, उनीहरू फ्री सिटिजन हुन्, उनीहरू वाक तथा प्रकाश स्वतः भेला हुन गएका हुन्, उनीहरूको अधिकार हो त्यो। त्यो यसरी लिनुपर्छ यसलाई।
अब यो पालना गर्नुपर्छ कि पर्दैन? सरकारले अक्षरशः चाहिँ मानवाधिकार आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा लैजानुपर्छ कि पर्दैन? दायित्व के हुन्छ राज्यको?
त्यो कानुनमा पर्छ भने कानुन गर्छ, गर्ने चलन छैन, गर्नुपर्छ। त मैले दुई किलो छुट्याएका तपाईँको इनिसिएट त गर्नैपर्छ। जस्तो कारवाही गर्नु भनेपछि
ए चलन चाहिँ किन यो चलन नहुने भन्ने कुरा हुन्छ र? मानवाधिकार आयोग भनेको त संवैधानिक निकाय हो नि त, यसले दिएको प्रतिवेदनलाई राज्यले सरकारले मान्नु पर्दैन?
यस्तो तपाईँको यो चाहिँ नि जाँचबुझ आयोग ऐन अन्तर्गत होइन, यो मानवाधिकार आयोगले आफ्नै ऐन अन्तर्गत गरेको। जस्तो जाँचबुझ आयोग अन्तर्गत प्रतिवेदन यो पनि त्यस्तै आँखाको कानुनको आँखामा जाँचबुझ आयोग ऐनको प्रतिवेदन म्यान्डेटोरी कारवाही गर्नु पर्दैन, फैसलै छ तपाईँको। त्यो कमल थापाको मुद्दा थियो क्या तपाईँको, कमल थापाको त्यो यो सरकार आउने बित्तिकै म त्यो सर्वोच्चमा थिएँ, उसलाई के भने चुनावमा पार्टी ब्यान गरिदिएको थियो।
हो।
हाम्रो 5 जनाको विशेष इजलासको मेरो छुट्टै ओपिनियन छ त्यसमा। त्यो कारण बाध्यता होइन, त्यो अवस्था र कारण नगर्न सक्छ, त्यो कारण गर्दा समाज भड्किने भयो भने कारण नगरे पनि हुन्छ त्यो। त्यस कारण त्यस्तो यो चाहिँ फरक छ मानवताको चाहिँ, यसमा चाहिँ कारण गर्नुपर्छ लेखेकै छ त्यो, तर फेरि उसले जे आदेश त्यो कारण गर्नु पर्दैन। अब थप छानबिन सरकारले गर्न सक्छ नि, उसले भन्न सक्छ नि, मैले तपाईँलाई भनेको कुरो, जो मान्छे कुनै पदमा छैनन्, जो मान्छे जेलबाट अरूसँग निस्केका छन् ऊ आफै फिर्ता गरिछ। मानवाधिकारले जेलबाट निस्किने सबैले मुद्दा चला भनेको छैन, बुझेकै छैन, यसलाई मात्र किन टार्गेट? यो त बायस भयो नि मानवाधिकारको।
हो।
त्यस कारण यो कन्टेक्समा सरकारले कारण देखाएर, त्यसै होइन, कारण देखाएर निर्णय गरेर यति कारणले यसलाई केही पनि कारण नगर्ने भन्नुपर्छ, भन्न सक्छ, इनिसिएट गरिदिनुपर्छ।
भनेपछि अब मानवाधिकार आयोगको प्रतिवेदन सरकारले कार्यान्वयन गर्ला त पूर्व न्यायाधीशज्यू, बालेन सरकारले?
अब अहिलेसम्मको यो हेर्दाखेरि जस्तो हेर्नुहोस् न तपाईँको औषधिको लेख कति फिर्ता गरेन, मैले तपाईँकै मिडियामा भनेको थिएँ नि, औषधि गरेको मैले त भनेको थिएँ नि, यो लिने गऱ्यो नि, ओली लगायत कम्पनीले त गर्यो नि, मैले त यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेको थिएँ।
स्वास्थ्य उपचारको नाममा गरिएको खर्च एमाले 3 करोड फिर्ता गर्यो। हो।
अब गर्ला, त्यो फिर्ता गऱ्यो भन्दा मुद्दा चल्नु पाइँदैन। मैले तपाईँसँग भनेको गरेँ फिर्ता हेर्नुहोस्, अख्तियारले कतिसम्म त्यो शपथको भङ्ग गरेको भनेको थिएँ नि तपाईँसँग, अख्तियारले भनिसकेको अरे त्यहाँ मिडियामा छ भन्यो, नयाँ पत्रिकामा छ, तपाईँ फिर्ता गर्नुहोस् भने मुद्दा चल्नुपर्छ भनेको छ, फिर्ता गराएर अनि त्यहाँबाट छोड्नु लागेको छ, यस्तो छ है।
हो। हो। हो।
अब तपाईँले भनेको कुरो के भन्नु तपाईँको भने अहिलेको सरकारको काम कारबाही हेर्दा यसले कसैले छोडेको छैन, त्यसकारण सुदन गुरुङको अहिले फेरि पुनः फिर्ता आउने कुरो छ नि, छानबिनले क्लियरेन्स दियो नि, हो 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 हेर्नुहोस् त्यहाँनिर क्वेसन आउँछ।
हो। छानबिन समितिले बयान लिइसकेको छ, अन्तिम चरणमा छ।
त्यति बेला सुदन गुरुङ गृहमन्त्री थिए, उनको नैतिकताको ठुलो प्रश्न थियो। अहिले जुन रासपाको कार्यकर्ता र अरू यस्ता धेरै जो मान्छेको पद छैन, जस्तो त अहिले भनौँ न हाम्रो सचिवजी के अरे सचिवजी क्या रिटायर्ड सचिव हुनुहुन्थ्यो नि, भीम उपाध्याय हो, उहाँ तपाईँको रिटायर, उहाँको के रेस्पोन्सिबिलिटी छ र उहाँलाई किन कारवाही गर्नु पऱ्यो, कुन कारणले कारवाही गर्ने उहाँलाई?
भीम उपाध्याय, हजुर।
हो यस्ता मान्छेहरूले तपाईँको अहिले बालेन शाहले एउटा समुच्चा निर्णय गरेर आफू पनि त कानुन, सरकारले पनि त कानुन बुझ्छ जान्छ नि, कानुनको नमिल्ने, कानुनसँग नमिल्ने, कानुन विपरीतको आदेश त मानव अधिकार किन नहोस् पालना गर्नु पर्दैन नि, त्यो कानुन अनुकूल पालना गर्ने त।
हो।
जो मान्छे पदमा छैन जसको विरुद्ध के उनीहरूलाई किन कारवाही गर्नु पर्यो, नगर्दै हुन्छ त्यो।
ए पदमा भएकाहरूको चाहिँ अनुसन्धान गरेर यदि दोषी देखियो भने कारबाही गर्नुपर्छ सरकारले।
हो हेर्नुहोस्, पदका मान्छेको रेस्पोन्सिबिलिटी हुन्छ। जस्तो सुरक्षाको कुरो, अहिले त आन्दोलन त सुरक्षा भयो, प्रहरी र गृहसँग सम्बन्धित भयो, उसको क्या बढी अधिकार पर्यो कि अधिकार प्रयोग गरेन, कि चुप्लाएर बस्यो, कि अल्छी भयो, कि लापरवाही भयो, यति कारणले घटना हुन्छ नि।
हो। हो।
त्यसमध्ये एउटा त हो। अब मानवाधिकारले त्यो सबै कुरो देखाइदिएन, उसले तिमी छानबिन गर्न सरकारमा पठाइदियो। अब के भयो तपाईँको प्रहरीको आइजी कि चुप्लाएर बस्यो, लापरवाही भयो, जानेन, अथवा कसैको पक्ष लियो, अथवा शपथको पालन के हो त? यो त बुझ्नु पऱ्यो। बुझ्दाखेरि उसले के भन्छ, मैले त आदेश लिएकै हुँ, सिडिएलमा आदेश दिएकै थियो, मसँग भएको र मेरो एरियाको त सबै मैले पालना गरेको छु, त्यसले गर्दा मेरो प्रहरी पनि यति घाइते भएछन्, मैले त्यो केही पनि गरेको छैन, जवाफ त के आउला नि उसको। आएपछि यो आउँछ भने उसलाई किन कारवाही गर्नु पऱ्यो? कारवाही गर्नु परेन। अब तपाईँको भीम उपाध्याय सचिवजी, उहाँले के गर्नुभएको रहेछ र?
हो।
उहाँ त खालि के भन्दा युट्युबमा बस्नुहुन्छ, लेख्नुहुन्छ, उहाँले के गर्नुभएको रहेछ उहाँलाई कारवाही गर्नलाई?
हो।
उहाँलाई नसोधे पनि हुन्छ मेरो दृष्टिमा। कानुन अनुकूलको मात्रै हो पालना गरे नि। जसको तपाईँको
उहाँ चाहिँ आन्दोलनलाई उस्काउनको लागि भूमिका खेलेको भनिराखेको छ कि लेखेकै भरमा।
अब उक्साउनु त तपाईँको के भन्छ तपाईँको यो मैले तपाईँलाई अघि भने नि, उक्साउने भन्यो भने त के भन्छ तपाईँको यो के अरे यो अहिले युट्युबमा कति हाम्रो नेताहरूलाई गाली गर्छन् नि, कति गाली गर्छ नि, त्यो सबलाई ल्याएर हालिदियो भने त गाली बिचमा मुद्दा चलाइदियो भने त कतिसम्म त टोलरेट गर्नु पऱ्यो, टोलरेट गर्नु व्यक्ति भएर मुद्दा चलाउनु पऱ्यो नि त्यो आधारमा त।
हो हो।
त्यसरी यसरी तपाईँको यो यसरी देश ध्वस्त हुन्छ। यसमा मैले भने त पदका मान्छेको के रेस्पोन्सिबिलिटी हुन्छ, लायबिलिटी हुन्छ, ड्युटी हुन्छ, त्यो ड्युटीको पालना गरौँ किन नगरेको र गर्न नसकेको कारण चाहिँ नि सोध्नै पर्छ। त्यो सोद्धा चित्तबुद्ध जवाब सोद्धा कारवाही कसरी गर्नै मिल्दैन नि। अनि भोलि तपाईँको सेक्युरिटीमा यस्तो अवस्था को जान्छ त्यहाँ भन्नुहोस् त, कसैले आदेश दिन्छ? यो घटना फेरि दोहोरियो, 2 वर्षपछि यस्तै घटना भने कसले त्यो प्रहरी कहाँ जान्छ? सबैले जागिर छोडिदियो भने के हुन्छ? त्यो यसरी एउटै मुछ्न हुँदैन थियो। अहिले मानव 25% एउटै बास्केटमा मुछ्दै देखेँ मैले।
अब यहाँ कुरा के आइराखेको छ भने पूर्व न्यायाधीशज्यू कि अब मानवाधिकार आयोगको प्रतिवेदनलाई यदि सरकारले कार्यान्वयन गरेन, यसलाई व्यवस्था गर्यो, अब सांसदहरूले त सामाजिक सञ्जाल मार्फत मानवाधिकार आयोगको प्रतिवेदनलाई धम्की दिइराखेका छन् कि अहिले यो प्रतिवेदनको केही औचित्य छैन, यो प्रतिवेदनको कुनै काम छैन, यसले के गर्छ र भन्ने ढङ्गले मानवाधिकार आयोग नै किन चाहियो र भन्ने हिसाबले पनि यहाँ स्ट्याटस लेखेको हामीले देखिन्छ। यदि यो सरकारले पालना गरेन भने अन्तर्राष्ट्रिय समुदायमा नेपाललाई हेर्ने दृष्टिकोण अथवा ग्रे लिस्टबाट अब ब्ल्याक लिस्टमा जाने सम्भावनाहरू के हुन्छ?
त्यो चाहिँ तपाईँको इकोनोमिक अफेन्स मनी लन्ड्रिङसँग सम्बन्धित कुरो ब्ल्याक लिस्टमा जाने चाहिँ नि।
केही हुन्छ कि हुँदैन?
यो चाहिँ के भने ह्युमन राइट भायोलेटरको भयो। अहिले सबभन्दा डर त कसलाई छ भने तपाईँको नि, जस्तो अनुप्रास शर्माको पालामा त्यति बेलाको कमान्डर चिफ लगायतलाई धेरै चाहिँ नि एउटा कडेल लामा त बेलायतमा पक्राउ पनि पऱ्यो नेपालको कडेल लामा हो। अहिले डर कसलाई छ तपाईँको ओली, त्यसपछि गृहमन्त्री लेखक, त्यसपछि तपाईँको हाम्रो यो के अरे सञ्चार मन्त्री, अनि त्यसपछि अरू त मुख्य सचिव जसलाई कारवाही गर्नु भनेको छ नि, उनीहरू ह्युमन राइट भायोलेटर हुन्,
तत्कालीन सिडिओ पनि पर्छन् होला त्यसमा।
स्टुडेन्ट पर्सन। यिनीहरू त नाम दर्ता भयो। यिनीहरू त के भने तपाईँको EU country अथवा अमेरिकाले उहाँ जान्छु भने पासपोर्ट पनि भिसा पनि नदिने बेर आउँदैनन्। अझ के भने तपाईँको अझ परराष्ट्र मन्त्री तगडा हुने र यसलाई इन्टरनेसनलाइज गर्ने हो भने त जसरी अहिले फिलिपिन्सको डुटर्टे छ नि त्यो नरसंहारमा राष्ट्रपति फिलिपिन्सको डुटर्टे राष्ट्रपति थियो, उसले के भन्छ अन्धाधुन्दा त्यो ड्रगहरूलाई गोली मारेर ऊ नरसंहारमा अहिले फिलिपिन्सको हेगमा इन्टरनेसनल क्रिमिनल कोर्टमा थुनामा छ ऊ। त्यस कारण यो पनि लान सक्ने हो भने त थुनामा पर्ने केस हो पनि, कम अरू नभए पनि तपाईँको गृहमन्त्री र प्रधानमन्त्री मुख्य सचिव लगायत त्यहाँ जाने केस हो यो। तर त्यो नभए पनि तपाईँको के भने म त के भन्छु तपाईँको अहिले अमेरिका अथवा युले अथवा साउथ इस्ट एसिया जहाँ भिसा चाहिन्छ नि त्यसले चाहिँ ती देशले चाहिँ नि यिनीहरूले क्लियरेन्स नपाउन्जेल त्यति बेला सरकारका मन्त्री प्रधानमन्त्री चाहिँ भिसा दिन हुँदैन। र नेपालले नै के भन्छ तपाईँको स्थानहरू तोके हुन्छ यस्तोमा चाहिँ नि पासपोर्ट पनि सिज गरिदिए हुन्छ, किन यहाँ त कानुन बनाएर त अगाडि बढाउनुपर्छ नि। यिनीहरू त ह्युमन राइट भायोलेटर हुन्। अब हाम्रो जेनेभा युएनको जेनेभा त त्यहाँ रेकर्ड भइसक्यो यी कामहरू त। त्यो अब यो कानुन गरेर यहाँ मेटियो भने उनीहरूलाई त्यो दाग मेटिन सक्छ। त्यहाँ राम्रो भनेको छ नि 5 वर्षसम्म चुनाव उठ्न पाउँदैन भनिदिएको छ। अब कहाँबाट यिनीहरू चुनावमा क्यान्डिडेट बनाउन पाउँछन्? कति पद यिनीहरूले खान पाउँदैनन्। अब पनिसमेन्ट राम्रो पायो यिनीहरूले, अब यसलाई इम्प्लिमेन्ट गरेर देखाउनुपर्छ कानुन बनाएर। अब क्रिमिनल लमा नि यिनीहरू लागु हुनुपर्छ। 3 महिनादेखि 6 महिनासम्म कैद कानुन बनाऊ भनिदिएको छ नि त्यो यो त मानवाधिकार 20
कानुन बनाएर भए पनि यसलाई कारबाही गर्नु, अनुसन्धान गर्नु भनिरहेको छ।
हो मानवाधिकार राम्रो काम मध्येको 25% 75%को राम्रो काम मध्ये यो पर्छ, 75% राम्रो कामभित्र यो पर्छ मानव, यो पालना गर्नुपर्छ। बाँकी 25 त मैले भनिहालेँ तपाईँलाई। त्यसो त जेलबाट निस्केको सबैलाई किन छोडाए त? त्यही मेरो त्यही हुन्छ।
हजुर। अब अन्य देशहरूमा, विकसित राष्ट्रहरूमा मानवाधिकार आयोगलाई विशेष प्राथमिकता दिन्छ, उसका निर्णयहरूलाई त्यहाँको सरकारले पालना गर्छ, सिरियस रूपमा लिन्छ, होइन? नेपालमा किन यस्तो हुन सकेन? अथवा नियुक्तिहरूमा नै सरकारले आफ्ना मान्छेहरू भर्ती गरेको भएर मानवाधिकार आयोग बलियो भएन अथवा कारण के हो? नेपालमा मानवाधिकार आयोगको भ्यालु किन भएन?
हेर्नुहोस्, अहिलेसम्म 4वटा मानवाधिकार बन्यो। सबभन्दा पहिला नयनबहादुर खत्री थिए, उनले नै हो फाउन्डर मेम्बर स्थापना गरेको। तिनको अहिले पनि अति नाम छ त्यहाँ, खास गरी त्यो दोरम्बा इन्सिडेन्ट लगाएर कतिपय ठाउँमा छ नि, उनी राजाको नियुक्ति गरेका थिए, पहिला पनि राजाको भक्त थिए उनी। उनले त्यो पोस्टमार्टम खनेर सेनाको ब्यारेकभित्रको लास निकालेर गर्ने उनले डिसाइड गर्थे किन नगर्ने। ह्युमन राइट कमिसनले तथ्य पत्याउन जहाँ पनि जान सक्छ, गर्नुपर्छ भने उसको हाई हाई भयो, हाई हाई भयो। त्यसपछि केदारनाथ उपाध्याय थिए, उनको बारेमा के भयो तपाईँको ओली प्रधानमन्त्री थिए। त्यो बाहिर जेनेभामा चाहिँ नि यो मानवाधिकार ओलीले के ठाने गरेका छन्, तिमी त हाम्रो कर्मचारी, तिमीले हाम्रो विरुद्ध कहाँ बोल्न पाइन्छ र भनेर त्यहाँ ऊ झपारे। केदारनाथ उपाध्यायले मानेन, हामी त स्वतन्त्र निकाय, तिमीले भनेर हुन्छ भने। अनि त्यसपछि तपाईँको अनुप्रिया शर्मा पनि त्यही फलो गरे, नाम कमाएकै थिए। अब अहिलेको एनएचआरसीबाट एकदम गुमाएको, कमाएको होइन गुमाएको थियो क्या तपाईँको। मैले तपाईँलाई अहिले भने नि यो यसले गर्दा अलिकति यसको उठ्यो, न त खतम। हेर्नुहोस् अब त्यो तिनकुने काण्डमा त्यो पत्रकार मऱ्यो नि टिभीको, त्यो रिपोर्ट अहिलेसम्म आएन।
हो हो, सुरेश रजक।
खै त्यो रिपोर्टै छ, आइसक्यो, त्यहाँ रिपोर्ट थन्किया छ। उसले नै भनेको थियो, तपाईँको ललित थापाको एउटा इन्टरभ्यूमा भनेको थियो क्या, त्यो रिपोर्ट आएको त्यो खै कहाँ हराएको थियो, त्यसरी गायब गर्न पाइन्छ?
हो
यो पनि गायब होला भन्ने डर थियो। अहिले के भन्दा तपाईँको यति मानवता यति तल्लो अवस्थामा फेरि यिनीहरूले के गर्यो भने तपाईँको सुरुमा मैले तपाईँलाई भन्यो, त्यहाँ मैले उ गरेको थिएँ क्या, तपाईँको यो आफ्नो नैतिकता आफ्नो आफै गुमायो। 52जनाको भावना नियुक्ति तपाईँले नियुक्ति पाउनुभयो, अध्यादेश संसदीय सुनवाई छैन, संवैधानिक परिषदमा तपाईँको 3 जना भए पुग्ने गरिदिएछ।
हो
मैले टिभीमा भनेको छु, यी 52जनाले भर्खर तपाईँको स्नातक भएको मान्छे तराई पहाडबाट यहाँ जागिर खान आएको छ, लोकसभा खुल्यो, लोकसभा खुल्यो, जागिर चाहिएको थियो, नियुक्ति पत्र लिनु बोलायो, पहिला नियुक्ति पत्र ल्याउँ, भर्खर जागिर पाइएछ भनेर त्यस्तो मान्छेले भन्छ नि। यिनीहरू त सबै तपाईँको रिटायर्ड मान्छेहरू थिए, पेन्सनवालाहरू थिए।
हो
यिनीहरूले सुरुमा कसरी बिगाऱ्यो भने संसद छलिएको छैन, संसद छैन, एक त अध्यादेश, दोस्रो तपाईँको संवैधानिक परिषदमा सदस्य 6को सट्टा 3 मात्रै छन्। मैले त टिभीमा बोलेको थिएँ, के भनेको थिएँ, कस्तो हतार गरेको तपाईँहरूले, भर्खर त्यो स्नातक ग्रेजुएट मान्छेले जागिर नपाएर नियुक्तिपत्र खल्ती मारे जस्तो किन यसो गरे, तपाईँहरूले त विज्ञप्ति ल्याएको भए हुन्थ्यो नि त भनिदिएको थिएँ। मैले के भनिदिएको थिएँ, हामी यो नियुक्ति स्वीकार गर्छौँ, हाम्रो नियुक्ति एक त संवैधानिक परिषदको अध्याय दुईवटा अध्याय छ, फेरि संसदीय सुनवाई छैन, संविधानले संसदीय सुनवाई हुनुपर्छ भनेपछि हामी यो सुनवाई नगर्ने जागिर खाँदैनौँ, हामी स्वीकार गर्छौँ, तर संसद बोलाएपछि हामी सुनवाई फेस गर्छौँ अनि हामी जोइन गर्छौँ भनेर विज्ञप्ति ल्याइदिनुहोस् न भनेर मैले टिभीमा बोलेको थिएँ। त्यो गरिदिएको भए के त्यो विवाद मुद्दै पर्दैन थियो। संसदीय सुनवाईले अनुमोदन गरेपछि के चाहियो तपाईँलाई? त्यो जति भ्यालिड के हुन्छ तपाईँको? अहिलेको प्रधान न्यायाधीशको संसदीय सुनवाई भएर नै उहाँको भ्यालिड भयो नि। यो 52 जनाको त्यो यति हतार गरे तपाईँको सबै पेन्सन खानेहरू थिए। ओहो, यो लिएन भने त जागिर गयो, बल्ल बल्ल पाएको जागिर अब कहाँबाट छोड्नु भनेर गएर नियुक्ति ल्याएर शपथ ग्रहण गरिहाल्थे। जब यिनीहरूले विज्ञप्ति निकालेर हामी सहर्ष स्वीकार गर्छौँ, हाम्रो अहिलेसम्मको अब देशमा लगाउँछौँ, तर के पनि संसदको अधिवेशन बोलाइएको छ, त्यहाँ हामी फेस गरेपछि लिन्छौँ भनिदिया भए न जेनेभाले डाउनग्रेड गर्थ्यो न के गर्थ्यो, त्यहाँ बिगारे यसरी उठ्यो क्या। अब यो 25%ले अलि उक्ल्यो माथि, त 75%ले माथि उक्ल्यो, 25ले त बिगारेकै छ अझ भने।
हजुर।
किन गरेँ म दोहोऱ्याइदिउँ, 25 किन गरेँ, के आधार दिनु पऱ्यो? अनि कसले काम गर्छ भन्नुहोस् त्यसो गरेपछि? जसको हातमा के पावरै छैन। तपाईँ र म सम्झौँ न त्यो त्यहाँ जानेमा चाहिँ।
हजुर, भनेपछि मानवाधिकार आयोगलाई बलियो बनाउने राज्यको दायित्व पनि त होला नि। बलियो र उसलाई क्षेत्राधिकार बलियो दिने र उसको काम कर्तव्य अधिकारलाई चाहिँ बलियो बनाउन त राज्य लाग्नुपर्छ होला।
भनौँ भनौँ
राज्यले स्वच्छ निष्पक्ष बनाउनु पर्यो।
यस्तो नि तपाईँको हाम्रो यहाँ राज्य सञ्चालन गरेको अनुहार हेर्नुहोस् न कस्ता छन्। यिनीहरू त्यो कुवाको भएको त हुन्, यिनीहरू त्यो रिटायर्ड मान्छे भएकोहरू देख्दै देख्दैनन्। कुनै आयोग गठन गर्नु भने पूर्व सचिव, अनि न्याय गर्नु पऱ्यो भने पूर्व न्यायाधीश, अरू यिनीहरू कोही देख्दैनन्, किनभने दिमागमै छैन नि।
हो हो
भिजन भए आफ्नो यसरी हारिन्छ भन्ने कुरो थाहा पाउँदैनन्। भिजन भए आफ्नो कति लोकप्रिय छैन थाहा नपाउने मान्छे नि भिजन हुन्छ काहीँ, यही भएर तपाईँले दुःख पाएको नि। यिनीहरूको दिमागमा के छ? मुख्य सचिव रिटायर हो, सचिव धेरै जान्दछ, न्यायाधीश सर्वोच्चको न्यायाधीश धेरै जान्दछ, यसले यस्तो दिमाग छ। जबकि त्यो म जस्तो मान्छे, जो मान्छे रिटायर भएको यतिको वर्ष भइसक्यो, मेरो दिमागमा केही पनि छैन नि। म एउटा उदाहरण हो नि, म जुन बेला त्यहाँ थिएँ अहिले म छैन नि। मेरो अध्यक्षतामा के गर्नु, मैले के पाउनु, नेसनले के पाउँछ पाउँदैन नि। म त्यो पदको फाइदा व्यक्तिगत लिन्छु तर म दिन सक्दिनँ नि। यिनीहरूको दिमागमा त्यो छैन क्या तपाईँको। अब यहाँ भइदियो क्या तपाईँको, त्यो मानवाधिकार आयोगमा तपाईँको पेरिस प्रिन्सिपल भन्ने छ क्या, त्यो पेरिस प्रिन्सिपल जसले के भने त्यो 5 सदस्यमा ह्युमन राइट एक्टिभिस्ट मात्रै त्यहाँ जानुपर्छ। 1993मा तपाईँको इन्डियाले हाम्रो जस्ता एनएचआरसी बनायो, त्यो बनाएपछि उसले के हाल्यो भने तपाईँको रिटायर्ड जजलाई त्यहाँ राखिदियो। यहाँ त फेरि बाहिरको सिक्ने चलन थियो। अनि यहाँ के गर्यो तपाईँ, इन्डियाले के गरेको छ त्यो हेरेपछि के गर्यो तपाईँको, ल मानव अध्यक्ष रिटायर्ड न्यायाधीश, अरूमा अरू को भन्दाखेरि तपाईँको एक्टिभिस्ट यताउति, जो एक्टिभिस्ट नै छैन। अब हुँदा त के तपाईँको एउटा भनेको छ अध्यक्ष, अहिले तपाईँको दुईजना न्यायाधीश त्यहाँ जाने चलन गरेको छ, जबकि दोस्रोलाई संविधानको धारा 132 डिस्क्वालिफाई गर्छ। अब त्यो जहिले पनि एउटा त्यो के अरे यो National Alliance for Human Right भन्ने छ, एउटा ग्यानरी भन्ने छ, त्यसले के भन्छ तपाईँको ह्युमन राइट एक्टिभिस्ट मात्रै त्यहाँ जाने भन्छ। जस्तो हाम्रो यहाँ पहिला थियो नि, हाम्रो यो एकजना सांसद हुनुहुन्थ्यो क्या, यो एमालेको हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, त्यो मर्नुभयो क्या, ऊ के तपाईँको तुलाधर हुनुहुन्थ्यो नि, पद्मरत्न तुलाधर हो, उहाँ तपाईँको सुरुदेखि जन्मजात ह्युमन राइट एक्टिभिस्ट नि उहाँ।
पद्मरत्न तुलाधर।
त्यस्ता मान्छेलाई भनेको क्या त्यो ह्युमन राइट एक्टिभिस्ट, त्यस्तो मान्छेलाई उसले त्यही भन्छ, पेरिस प्रिन्सिपलले त्यही भन्छ, कहाँ त्यो जागिर भएको एउटा मान्छेले भन्दा भन्दा भनेको हुँदै होइन नि त्यो। अब त्यो यहाँ बुझ्दैन यिनीहरूले भने, यिनीहरूको दिमाग छैन क्या, भिजनै छैन नि त्यो।
हजुर
अनि यस्तो हुन्छ नि त, अब बाहिर तपाईँको बाहिर त्यो रिटायर्ड मान्छे कहीँ पनि कोही पनि खोजिँदैन क्या।
हजुर
मैले तपाईँको म तपाईँलाई कुरा बताउँ कस्तो मान्छे त्यहाँ जानुपर्छ तपाईँलाई थाहा छ हेर्नुहोस्। म तपाईँको गभर्मेन्ट लयर थिएँ, अनि त्यति बेला हाम्रो एनएचआरसी बनेको थिएन, परराष्ट्र मन्त्रालयले प्रतिनिधित्व गर्थ्यो।
हजुर।
म एटर्नी जनरलको सिनियर गभर्मेन्ट लयर थिएँ, विश्व श्रेणीको, मोतीकाजी स्थापित एटर्नी जनरल हुनुहुन्थ्यो। त्यो त्यहाँ एड्रेस गर्ने मैले सुरु गरेँ। 3 वर्ष नेपाल त्यो ह्युमन राइट कमिसनको सदस्य भयो। म त्यहाँ वर्षको यो मार्च महिनामा वर्ष के अरे एक वर्षमा 6 हप्ता त्यो सेसन चल्थ्यो। म तिन पटक 6-6 हप्ता गएर त्यहाँ बसेँ। हरेक हप्तामा एउटा स्पिच दिनु पर्थ्यो ह्युमन राइट सम्बन्धी, कोर ह्युमन राइट सम्बन्धी। अनि त्यहाँ तपाईँको को आएको थियो भने तपाईँको एकजना फिजीको एटर्नी जनरल आएको थियो, जसले तपाईँको 10,000 10,000 ह्युमन राइटको केस लडेको मान्छे रहेछ। 10,000 10,000 केस। अब यहाँ म नाम नलिउँ, मलाई नाम नसोध्नुहोस्। त्यही बेला एकजना यहाँबाट उप प्रधानमन्त्री थिए, नाम नसोध्नुहोस् प्लिज, उप प्रधानमन्त्री थिए उनी, त्यहाँ परराष्ट्र मन्त्री पनि थिए उनी। त्यो त्यहाँ सम्बोधन गर्न गए, सम्बोधन गर्ने हेर्नुहोस् त्यहाँ के थियो, पहिला तपाईँको यहाँबाट गएका उप प्रधानमन्त्रीको सम्बोधनको पालो थियो, त्यसपछि तपाईँको फिजीको पालो थियो। त्यहाँ यिनको त्यो स्पिच राम्रो भएन, रिड्राफ्ट गर्नुपर्ने भयो। अनि त्यो उल्ट्याइयो त्यो। पहिला तपाईँको त्यो फिजीको एटर्नी जनरलले एड्रेस गर्यो, जसले 10,000 मानव लडेको केस त्यहाँ आएछ, एक्सटेम्पोर हेर्नुहोस् भाषण, फेरि उसको मदर टङ नै इङ्ग्लिस, यस्तो भाषण गर्यो त्यो पिन ड्रप साइलेन्स क्या। त्यसपछि हाम्रोको भाषण आयो, यहाँ deputy prime minister, foreign minister, उसको त्यस्तो त्यही हेरेर बसे। यहाँ भाषण कस्तो आयो तपाईँको, यहाँको हेर्नुहोस्, हामी नेपाली भाषण गर्छौँ नि, एउटा तपाईँले उदाहरण दिएको बुझ्नुभयो, यो प्रजातन्त्र त्यसैले आएको होइन भन्न मिल्छ नि नेपालीमा, त्यो इङ्ग्लिसमा त्यो ट्युनिङ मिल्दैन नि।
हो हो
त्यही ट्युनिङमा इङ्ग्लिस बोल्दाखेरि त्यहाँ हल्ला हाँस्दैनन्, थप्पड बनाउनु पाइँदैन। त्यहाँ मान्छेहरूले तपाईँको यसो गरे क्या, तपाईँको त्यो स्पिच देखेर त्यस्तो भइथ्यो। अब हाम्रो सोसाइटी यस्तो छ हेर्नुहोस् है, त्यस कारण बाहिर कहीँ पनि तपाईँको के भने रिटायर्ड हाइकोर्ट जज सब इन्डियामा भाग त्यस्तो जज गएर त्यो एनएचआरसी कमिसन हुँदैन। अरू सदस्य पनि पेरिस प्रिन्सिपल एक्टिभिस्ट नै हुन्छन्। हाम्रो त्यहाँ हेर्नुहोस् अहिले 5 जनामा एक्टिभिस्ट त त्यो लिली थापा मात्रै एक्टिभिस्ट देखेँ मैले, लिली थापा।
हजुर हजुर
अब हाम्रो अध्यक्ष त ह्युमन राइट कमिसनको सुप्रिम जजै भयो, ऊ त संविधानले तोकेकै योग्यता भएको मान्छे हो, त्यसमा विवाद गर्न मिल्दैन।
हो
लिली थापा एउटा एक्टिभिस्ट हो। अब अरू त मैले त्यस्तो एक्टिभिस्ट त देखिनँ मैले हेर्नुहोस्।
हजुर।
अनि त्यसले गर्दा क्या
अब अन्त्यमा अर्को विषयमा जाउँ। यो विषयको मैले सुरुवात गरेँ यहाँलाई। गणतन्त्र दिवसको अवसरमा सम्बोधन नगर्ने विषय अहिले चर्चामा छ। अहिले यो मानवाधिकार आयोगको प्रतिवेदनसँगै भोलि गणतन्त्र दिवस पनि, गणतन्त्र दिवसमा देशको प्रधानमन्त्रीले सम्बोधन नगर्ने, राष्ट्रपतिलाई त सम्बोधन गर्न लगाउने भन्ने विषयलाई लिएर बालेन शाहले कतै गणतन्त्रप्रति अनुत्तरदायी भएका, उनी राष्ट्रसत्ताप्रति चाहिँ लचक भएका त होइनन्, किनभने उनले संसदप्रति पनि जवाबदेही भइराखेका छैनन्, गणतन्त्र दिवसमा पनि उनी सम्बोधन गर्न चाहेका छैनन् भनेपछि उनी राष्ट्रसत्ता चाहन्छन् कि भन्ने कोणबाट पनि बहस भएको छ। तपाईँले कसरी हेर्नुहुन्छ यसलाई, गणतन्त्रमा प्रधानमन्त्रीले सम्बोधन नगर्ने कुरा?
म तपाईँको जवाफ दिन्छु, तर मलाई यस्तो क्वेसन गर्दैन हो कि यो राजनीतिक विश्लेषकले गर्ने कुरो, म त्यस्तो विश्लेषक, म राजनीतिक विश्लेषक होइन है।
तैपनि गणतन्त्रमा चाहिँ देशको प्रधानमन्त्रीले सम्बोधन नगर्ने कुरा के हो?
म मेरो राय बताउँछु। मैले भने म राजनीतिक विश्लेषक नभए पनि बताउँछु है, म त्यस्तो विश्लेषक होइन। यो क्वेसन त विश्लेषकले भन्ने कुरो है। म के देख्छु तपाईँहरू सर, यो के अरे मैले एउटा तपाईँको अस्ति तपाईँ इन्टरभ्यू आर्टिकल लेखेको थिएँ नयाँ पत्रिकामा, बालनजीलाई यसरी तपाईँ बसेर हुँदैन, तपाईँ त्यो 275को क्लबको मेम्बर हो, तपाईँ 215को एक हो नि, अनि त्यो संसद त तपाईँले लिड गर्नुपर्छ, तपाईँको त इन्टरेक्सन हुनुपर्छ अपोजिसन पार्टीसँग।
हो
कहिलेकाहीँ तपाईँको एक सिटले पनि बहुमत र अल्पमतको अवस्था पर्छ, तपाईँको त्यो खुबीले गर्दाखेरि तपाईँको विपक्षीको अपोजिसनसँग घुलमेल गर्नुपर्छ, रिक्वेस्ट गर्नुपर्छ, यस्तो नेसनल इस्यु हो, तपाईँको एउटा भोटले गर्दा देश पछाडि पर्छ, त्यस कारण यो तपाईँको पक्षमा एउटा मत दिनुहोस् न भनेर तपाईँले मोड्न सक्नुपर्छ। मैले इन्डियाको इक्जाम्पल दिएको थिएँ, बेलायतको इक्जाम्पल दिएँ, आर्टिकल लेखेकै थिएँ मैले, प्रिन्टेड फर्मै छ त्यो। त्यस कारण उहाँबाट एउटा त्यो म के भन्थेँ, अब मेरो स्पेसल रिक्वेस्ट के भने तपाईँले यसो गर्दाखेरि के भने अलिकति सुहाउँदैन भन्छु क्या म तपाईँको नि। तपाईँको त कस्तो भने उहाँ त तपाईँ त एक्टिभिस्ट मान्छे, अति एक्टिभिस्ट, तपाईँ एउटा ऱ्यापर, तपाईँलाई टाइम म्यागजिनले चिन्छ, तपाईँलाई बुसले चिन्छ। अस्ति तपाईँको अमेरिकाको फेडरल जजले के गर्यो, तपाईँको एउटा नेपालीलाई डिपोर्ट गरेको थियो, इमिग्रेसन कोर्टमा गएछ, त्यहाँ जजले के भन्यो, होइन तिम्रो देशमा यस्तो तगडा नेता आइरहेछ, टाइम म्यागजिनले नाम निकाल्यो, कान्समा गएको मान्छे थियो, तिमी यहाँ किन आएको, ती त्यो आफ्नो देशमा जाऊ न भनेर उसको नाम लिएछ क्या। अहिले इन्डियामा हेर्नुहोस् कति चर्चित छ, डङ्स के अरे हाम्रो सी जिनपिङले कति उ गर्छन्, ट्रम्पले नाम लिन्छ, उसो अरू कुरै छोडिदिनुहोस्।
बालेन शाहको। हो
अब यस्तो मान्छे यसरी आइसोलेट भएर बस्नु छ भने मेरो कन्साइन्सले चाहिँ किन त्यसो गरे होला जस्तो मलाई लाग्छ। उहाँ त के भने हेर्नुहोस् तपाईँको, उहाँ त के भने हुन त धेरै बोल्नु त पर्दैन नेतालाई। डाक्टर मनमोहन सिंह कस्ता थिए, बोल्दैन थिए, नबोलिकन काम गर्थे नि होइन, काम नगर्ने मान्छेले बोल्छ।
हो
हाम्रो एउटा नेता कति कति भाषण गर्थे, कति बोल्थे, मान्छे हाँस्थे, कमेडियन जस्तो ठान्थे है, तर काम केही गरेन नि।
हो
त्योभन्दा त अब नबोल्ने मान्छे बेच्छु नि त, काम त गरेको छ नि हो।
हो
तर के भने तपाईँको हेर्नु, संसदमा, हाम्रो संसदमा, हाम्रो सिस्टममा, बेला इन्डिया जहाँ पार्लियामेन्ट्री सिस्टम छ नि, त्यो ठाउँमा जहिले पनि तपाईँको अप्पर हाउसको मान्छे प्रधानमन्त्री बन्न मिल्दैन, हुनै सक्दैन, बनाइँदै बनाइँदैन क्या। लोवर हाउसकै चाहिन्छ, प्रतिनिधि सभाकै चाहिन्छ। किनभने प्रतिनिधि सभाको भयो भने अपोजिसनले हल्लाउँदैनन् भनेर। अप्पर हाउसमा त नोमिनेट मनोनित हुने भयो, पोलिटिक्स गरेर हुँदैन उसले, विज्ञताको आधारमा गरिन्छ। प्रतिनिधि सभामा त ठाउँ ठाउँमा गएर, चुनाव क्षेत्रमा गएर जनतालाई कन्भिन्स गरेर यो गर्छु ऊ गर्छु भनेर देखाएर, उसको पर्सनालिटी देखाएर, बोली देखाएर, भिजन देखाएर अनि भोट पावर हुने नि, त्यस्तो मान्छे हुने कारण त्यो हो। उहाँमा त्यो क्षमता छ, त्यो क्षमता छ। अब तपाईँको के अरे हाम्रो ट्रम्पले नाम लिने मान्छे टाइमले त्यसै लिँदैन नि तपाईँको, टाइमले कसैको नाम राख्छ त्यसरी राख्दैन नि, उसको राखेको थियो, मोदीको राखेको थियो।
हो।
त्यस्तो मान्छे उहाँको त्यो हैसियत छ, क्यापासिटी छ, क्षमता छ, तर त्यो क्षमता युज किन गरिदिनु भएन? मलाई अप्ठ्यारो लाग्छ। क्षमता युज गरिदिनु पर्थ्यो उहाँ त।
अथवा उहाँ संसदप्रति अनुत्तरदायी हुनुको पछाडि चाहिँ उहाँ कतै राज संस्था ल्याउन चाहनु भएको छ कि भन्ने कुरामा पनि बहस भएको छ कि गणतन्त्रलाई पनि उहाँ नस्वीकार्ने, संसद पनि उहाँलाई चाहिराखेका छैन भने उहाँ कतै भित्रभित्रै राज संस्था ल्याउन खोज्नु भएको त होइन भन्ने एउटा शङ्काको प्रश्न
ए अब यसको दुई पार्टबाट, यस्तो दुई पार्टबाट म तपाईँलाई एउटा कुरो के भने राज संस्था ल्याउन चाहेको भने त मेरो त ठुलो सपोर्ट हुन्छ। हेर्नुहोस्, म राज संस्थाको ज्यादै पक्षधर हुँ। त्यो बेला महेन्द्रको पालामा कति देश बन्यो, वीरेन्द्र कस्ता थिए। भर्खर तपाईँको यो युट्युबमा आएको थियो, मैले तपाईँको वीरेन्द्रले त्यो रेगनमा, अमेरिका रेगन गएको थिएँ नि, त्यहाँ उनले भनेका थियो पिस जोनको बारेमा कस्तो राम्रो जवाब दियो क्या।
हो। हो
त्यो पत्रकारले सोध्यो, एनबिसी कि कसको टिभी सोध्यो कि तिमीले स्विजरल्यान्डको न्युट्रलिटी खोज्या भनेर भन्यो। हेर्नु, त्यो इन्टरनेसनल लको ज्ञाताले मात्रै त्यस जवाब दिन्छ। वीरेन्द्रले के भने होइन, त्यो पिस जोन त स्विजरल्यान्डको हो, त्यो त न्युट्रलिटी भयो, न्युट्रलिटी र नन एलाइनमा फरक छ। मेरो देश नन एलाइन हो, न्युट्रल होइन। हामी न्युट्रल हुन चाहँदैनौँ, के न्युट्रल हतियार पनि किन्न पाइँदैन, नन एलाइनमा पाइन्छ। कति राम्रो जवाब दियो। त्यस्ता नेतै छैन नि। त्यस कारण त्यो त म खुसी साथ गर्थेँ, तर अहिलेको कन्स्टिट्युसनले त्यो मिल्दैन। त्यस कारण तपाईँको मिडिया मार्फत तपाईँले सोधेको भएर म चाहिँ तपाईँको पोलिटिकल कमेन्टेटर नभए, एनालिस्ट नभए पनि म के सल्लाह दिन्छु भने तपाईँ त्यो 275 एउटा मेम्बर हो, तपाईँ मेम्बरको ए हो, तपाईँ ओ नम्बर 1 हो, 275को सिनियर हो, ए हो, उमेरले कान्छो, तर एक नम्बरमा तपाईँको मर्यादा राख्नुपर्छ। त्यस कारण तपाईँ त्यहाँ गएर कन्फिडेन्स लिनुपर्छ हाउसलाई। त्यहाँ लिनु मतलब नेपाली जनताले लिनु हो। कमसेकम हामी पनि थाहा पाउनु तपाईँको भिजन अलिकति। अनि अर्को मोनार्की ल्याउनु त मेरो पनि स्वागत हुन्छ, तर के भने कन्स्टिट्युसन नमिलेकन त्यो सम्भव हुँदैन। कन्स्टिट्युसन मिलाउनुपर्छ त्यो। यसो फेरि त्यो दुई तिहाई चाहिन्छ त्यहाँ, त्यो गाह्रो छ।
हो।
अहिले तपाईँको त्यति पुग्दैन। ल्याउने काममा त
दुई तिहाई त अब राप्रपाले दिइहाल्छ नि, राज संस्था ल्याउने हो भने हामी दिन्छौँ भनिराखेको छ त।
भनेको छ। म त एकदम म मेरो भोट पनि त्यो म वान म्यान भोट पनि रेफरेन्डम जनमत भयो भने मेरो त्यतापट्टि जान्छ मेरो। हेर्नुहोस्, त्यो त्यस्तो संस्था कहाँ होइन अहिले हेर्नुहोस् कस्ता छन् देख्नु भने तपाईँको अस्ति औषधि खर्चमा त्यो राजतन्त्रले कहिल्यै तपाईँको सरकारी ढुकुटीमा त उक्ति गर्यो।
हो हो
यहाँ हेर्नुहोस्, प्रोस्टेट गर्न अमेरिका, किडनी फेर्न तपाईँको श्रीलङ्का, कहाँबाट आयो त्यो स्रोत?
हो
फेरि आफ्नो घर बेचेको छैन, हेर्नुहोस्, आफ्नो घर दान, पब्लिसिटी। त्यस कारण त्यो संस्था आयो भने दीपावली हुन्छ सडकमा।
हजुर।
त्यस कारण के भन्दा तपाईँको बालेन शाहलाई मेरो रिक्वेस्ट के भन्दा तपाईँको यत्रो खुबी छ, यत्रो अनुभव छ, यत्रो भिजन छ, भिजन नभएका मान्छे त्यहाँ गइरहेछन्।
बालेन शाहले चाहनुभयो भने त राज संस्था ल्याउन सक्नुहुन्छ होला नि त।
मेजोरिटी त पुग्छ, मेजोरिटी पुग्छ। त्यो झट्ट अनुसार रेफरेन्डम गरिदियो हुन्छ नि, एउटा रेफरेन्डम जनमत सङ्ग्रह गरेर ल्याइदियो हुन्छ नि एउटा, अनि स्टेप अनि त्यसको भाउ बढ्छ नि। जनमत मेरो विचारमा 51 जनमतमा आउँछ क्या त्यो रेफरेन्डममा। त्यस कारण बालेन शाह मेरो भने तपाईँ यत्रो भिजन भएको मान्छे त जस्तो तपाईँको स्ट्रक्चर, बिल्डिङको स्ट्रक्चर तपाईँ कस्तो ज्ञान छ नि, 10 रेक्टरको भुइँचालो थाम्ने तपाईँ बनाउने दिमाग छ भने यो यस्तो असफल नेतालाई तपाईँको फेल खुवाएर तपाईँ जानु तपाईँलाई के गाह्रो छ र?
हो
त्यस कारण त्यहाँ गएर तपाईँले ड्यासिङ स्पिच दिनु पऱ्यो, ड्यासिङ स्पिच दिनुहोस् न, जस्तो तपाईँको अटल बिहारी वाजपेयीले दिन्थे। प्रिपेयर टेक्स्ट पढ्नुहोस् न त्यहाँ गएर। यसरी आइसोलेट नहुनुहोस् भन्ने मेरो रिक्वेस्ट उहाँलाई छ।
हजुर, हस्, समय र संवादलाई धन्यवाद छ।
ल तपाईँलाई धन्यवाद, thank you. ल।
हस्।